अलिकति घटेर अलि लिक्विडिटी तलको लिएर माथि आयो भने मार्केट एकचोटि राम्रो एकचोटि माथि आउँछ कि आउन सक्छ। अब अलिकति तपाईँको प्रोफिट त कसैको पनि छैन होला, प्रोफिट बुक भन्ने त अब त्यस सायदै नहोला, प्यानिक भएर फाल्यो भने मात्रै हुने हो। त्यस्तो प्यानिक सायद अब प्यानिक अब भोल्युम त्यति घटे ऊ पनि छैन, अब प्यानिक भएर त्यस्तो नहोला। अब त्यस्तो भइहाल्यो भने तपाईँको अलिकति साइडवेज हुनसक्छ, त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन, किनभने जति जे हुनु थियो त्यो भइसकेको छ मार्केटमा। अब हामीले चाहिँ त्यस्तो डराएर होइन, अब हाम्रो अब प्रोफिटमा भएको सेल गर्ने कुरा बेग्लै हो, तर प्रोफिटमा सायदै कुनै कुनै स्क्रिप्टमा हुन पनि सक्छ, अहिले पनि कुनै कुनै स्क्रिप्टमा अलिअलि प्रोफिट होला, त्यो प्रोफिट बुक हुने कुरा अलग्गै भयो। तर धेरै स्क्रिप्टहरूमा चाहिँ लसै भएको कारणले गर्दाखेरि अब मार्केट केही साइडवेज हुन सक्ला, किनभने किन्ने मान्छेले अलिकति तल आउँछ भनेर कुर्ने र बेच्नेले पनि अब घाटा भइसक्यो किन बेच्ने भन्ने कारणले गर्दाखेरि अलिकति भोल्युमहरू कम हुनसक्छ। र अब मलाई जहाँसम्म लाग्छ तपाईँको अब हाम्रो चाहिँ हाम्रो पैसाले भन्दा पनि अब चाहिँ बाहिरको पैसा अलिकति मनी इन्जेक्ट, बाहिरको भन्नाले थप यहाँ अहिले हामीहरूको ट्रेडरहरूको अहिले जसले इन्भेस्ट गरिरहेको छ उनीहरूको भन्दा पनि अरू थप पैसा चाहिँ बजारमा आउन आवश्यक देखिन्छ अहिलेको सिनारियो हेर्दाखेरि। अब त्यो अहिले आउन पनि सक्छ, किनभने अब जस्तो ब्याङ्कहरूले लगानी गर्न पाउँछन्, अब त्यो हिसाबले अब ब्याङ्कहरूले स्टडी गरेर एकुमुलेसन गरिरह पनि जस्तो अब एकुमुलेसन पनि भइरहेको बिस्तारै बिस्तारै जस्तो पनि देखिन्छ। अब त्यो होला उनीहरूले स्क्रिप्टहरू हेरेर लगानी तपाईँको कुनमा गर्ने हो त्यो अलिअलि गरिरहेको पनि हुनसक्छ र बिस्तारै मार्केट चाहिँ आफ्नो लयमा आउला। अब अर्को कुरा चाहिँ मान्छेहरूले के पनि धेरै लगानीकर्ताहरूले यो पोलिटिकल कुराहरू पनि वेट गरेको हुनसक्छ। अनि एउटा चाहिँ आज मार्केट घट्नुमा हिजोको अलिकति असर ब्याङ्किङको न्युजले अलिकति हल्का थोरै असर त्यसले पनि परेको हुनसक्ला। आज चाहिँ मार्केट अलिकति फर्किनु पर्ने, त्यहाँबाट छिटो अलि माथि नै तपाईँको कम्तीमा 2600को एरियातिर ल्याएर राखेको भए आज एकदम पोजिटिभ हुन्थ्यो, तर त्यो हुन सकेन त्यो। तथापि हामीले चाहिँ त्यस्तो आत्तिनु पर्ने किनभने त्यस्तो चाहिँ छैन, किनभने अहिले मार्केट केही दिन साइडवाइज हुनसक्छ। यो मार्केटको घट्ने र बढ्ने भनेको मार्केटको स्वाभाविक प्रक्रिया पनि हो। त्यसबाट त्यो हामीले आत्तिने भन्दा पनि अहिले चाहिँ के हुनुपर्छ भने यो नेप्से भनेको एउटा सेन्टिमेन्ट हो, हामीले यसरी बुझ्नु पर्यो। नेप्से भनेको एउटा सेन्टिमेन्ट हो। अब यो सेन्टिमेन्टले गर्दाखेरि मार्केटलाई असर पर्छ, स्क्रिप्टहरूमा असर पर्छ, तथापि तपाईँको कतिपय स्क्रिप्टहरू बढी पनि रहेको छ। अब हामीले के गर्नु पर्यो भने हाम्रा भएका जस्तो हाम्रो पोर्टफोलियोमा भएको स्क्रिप्टहरूलाई अहिले म्यानेज गर्ने भनेको यो बेला एकदम हो। हामीले चाहिँ अब हाम्रो स्क्रिप्टहरू एकदम नबढ्ने खालको होइन, त्यस मुभमेन्टै नआउने खालको त्यस्तो स्क्रिप्ट छ भने त्यो स्क्रिप्टहरूलाई सिफ्ट गरेर अलिकति मुभमेन्ट आउने खालको स्क्रिप्टहरूमा पनि हामी सिफ्ट गर्न सकिन्छ। अहिले पोर्टफोलियो म्यानेजमेन्ट गर्ने र हाम्रो चाहिँ तल तल आएका सपोर्टमा आएका र अलिकति मुभमेन्ट भएको स्क्रिप्टहरूलाई चाहिँ अलिअलि तपाईँको बाई पनि गर्ने, अहिले बाई गर्ने बेला हो, बाई गर्ने। तर कसरी बाई गर्ने भने थोरै थोरै बाई गर्ने, एकैचोटि पैसा नसक्ने, किनभने अझै तल मार्केट घटेको बेला हामीलाई पैसा क्यास चाहिन्छ र यो इन्भेस्टमेन्ट फिल्ड भएको हुनाले यसमा चाहिँ हामीले यो लिक्विडिटी हामीसँग हुनुपर्छ, हामीसँग क्यास भए मात्रै हामीले पैसा कमाउने हो। र यस्तो बेलामा चाहिँ लोन लिएर चाहिँ नहाल्दा राम्रो हुन्छ। लोन लिएर हाल्दाखेरि अझ सर्टेनिटी छैन। लोन लिएर कुन बेला हाल्ने भने अब मार्केट मुभ भयो, अब मार्केट फर्किने एकदम कन्फर्म भयो भने त्यतिखेर हामीले लोनको पैसाहरू राख्ने हो। लोनलाई चाहिँ हामीले गराएर एप्रुभ गराएर रेडी पारेर चाहिँ राख्न सकियो र लोनको पैसा चाहिँ अहिले नहाल्दा नै राम्रो हुन्छ मेरो विचारमा चाहिँ। अब यहाँ हाम्रो गेस्टको साथीहरूको पनि आफ्नो आफ्नो के के गर्नुभयो यसो धारणा राख्दै जाउँ, अनि त्यसपछि हामी 9 बजेदेखि चाहिँ स्क्रिप्टहरूको एनालाइसिस सुरु गर्छौँ। 9 बजेभन्दा अगाडि स्क्रिप्टहरूको नसोध्नु होला, त्यति बेलासम्म हामी आफ्नो अनुभवहरू र के के गऱ्यौँ कुराकानी टक छलफल कार्यक्रम गर्छौँ 9 बजीसम्म। 9 बजे पछाडि चाहिँ हामी स्क्रिप्टको बारेमा एनालाइसिस गरौँला, त्यसपछि सोध्नु होला स्क्रिप्टको बारेमा चाहिँ। हस्, thank you. अब यता माथिबाट हाम्रो के छ सरहरू कोही बोल्न चाहनुहुन्छ कि? यता माथिबाट हरि हुनुहुन्छ नयाँ सरहरू, स्वामी वाम के भन्नुभएको छ यहाँ, नाम अहिले बुझ्दैन है, स्वामी वामबुले राई।
आज त मैले चाहिँ अलिअलि यसो हेरिरहेँ, कुमारी ब्याङ्क र एमएचएल चाहिँ अलिकति एभरेज गरेँ।
हजुर हजुर सर, हजुर पहिला थियो तपाईँको, एभरेज गर्नुभयो?
201को डब्लुसिसी थियो, 183मा कुमारी बैङ्क एभरेज गरियो।
हजुर,
अनि एमएचएल पनि 500कोमा थियो, 71मा एभरेज गरेर बसेर
एभरेज गर्नुभयो। हजुर, ठिक छ, एमएचएल पनि ठिक छ तपाईँको एभरेज।
अरू लगभग हेरेरै बसिरहेको दुई चारवटा थियो। दोर्दी फाल्नु कि भने दोर्दी खै हेरेर बस्यो, 60मा फाल्नु कि जस्तो लाग्थ्यो, अब हेरेरै बस्यो।
हजुर, होइन 60मा फ्याल्ने भन्दा नि तपाईँको फ्याल्ने एरिया भनेको त्यही 70देखि 80को जुन अस्तिको जुन एरिया थियो त्यो एरिया हो। अब अहिले चाहिँ तपाईँको हेर्नु नै ठिक छ। अब 45 एभरेज गर्ने भनेको तपाईँको 45 40 45को एरियामा तल ब्रेकडाउन गरेन भने एभरेज गर्दा हुन्छ।
त्यही जस्तो लाग्यो।
ब्रेकडाउन गऱ्यो भने अझै त्यसलाई फेरि वाच गर्नुपर्छ, त्यो गर्दा ठिक हुन्छ। हजुरले जे गर्नुभयो ठिकै गर्नुभयो हजुरले जस्तो लाग्छ मेरो विचारमा।
मैले त अरू त हेरेरै बसेँ आज।
ए हजुर, अनि यता हाम्रो स्वामी राई के गर्नु, यसो सेयर गर्नुहुन्छ कि? अनि तलबाट साथीहरू कोही आउन चाहनुहुन्छ, आफ्नो विचार राख्न चाहनुहुन्छ भने माथि रिक्वेस्ट पठाउनु होला। नवराज सर माथि आउनुहोस्। नवराज सर बिजी हो क्या? हजुर नवराज सर नमस्कार है। हुनुहुन्छ कि?
ल ल भन्नु साथीहरू, भन्नु आफ्नो विचार विमर्शहरू भन्नुहोस्।
ल अब कुरा गर्दै जाउँ छलफलमै, हामी 9 बजीसम्म छलफल गरौँ, 9 बजेपछि अनि स्क्रिप्टहरूको एनालाइसिस गरौँ ल। सञ्जय सर नमस्कार, हजुर के गर्नुभयो आज?
हजुर अरुण सर नमस्कार।
नमस्कार हजुर, के गर्नुभयो त हजुरले आज?
सबै तथा म्यामहरूलाई नमस्कार है। बजार त सर आज खासै केही गरेन, एउटा अलिअलि बढेको ब्याङ्क चाहिँ किन्यो।
ए हजुर
हरियो ब्याङ्क, आजको हरियो ब्याङ्क थियो के अरे एउटा, अनि लौ न त भनेर थोरै 500-700 किता चाहिँ उठाइयो।
हजुर,
अनि थोरै एउटा हाइड्रो पनि नयाँ लकिङ नखोलेको हाइड्रो के अरे
हरियो भन्नाले कुन अलि डिभिडेन्टवाला किन्नुभयो? राजावाला?
डिभिडेन्ड त दिइसकेँ होइन, तर कता कता चाहिँ डिस्काउन्ट प्राइसमा आइसक्यो कि भन्ने हो नि त, त्यहाँभन्दा अलिकति अझै
राजावाला एकदम एकदम मजाले डिस्काउन्टमै आएको थियो त हजुर।
होइन। अनि यसो लिइहालौँ न त भनेर त्यो चाहिँ अलिकति लियो सर, थोरै किता लियो, 500-700 किता मात्रै लियो टेस्टिङ किता।
हो
तर सर समग्रमा बजार आजको एट the and चाहिँ म चाहिँ खुसी नै भएँ है सर।
हजुर
किन खुसी भएँ भन्दाखेरि जुन लेभलको हावा थियो बजारमा,
हजुर
होइन, बजारमा एक लेभलको हावा चाहिँ जसरी बिहान बगेको थियो र जसरी त्यो हिजो बग्यो, त्यसले के देखिन्थ्यो भन्दाखेरि कमसेकम 5 अर्ब प्लस भोल्युम र 40-50 अङ्कले घट्नुपर्ने देखिन्थ्यो, तर त्यो देखिएन है, त्यो देखिएन।
हजुर
अब जुन स्टकहरूमा अलिकति न्युजको रिपोर्टहरू अलिकति नराम्रै आइदिया हुनाले त्यसको इम्प्याक्ट चाहिँ अलिअलि देखियो, त्यो स्वाभाविक पनि हो, एक दिन त्यसलाई नराम्रै पनि भनिहाल्न मिल्दैन सर। समग्रमा बजार मैले राम्रै भनौँ न, मलाई राम्रै लाग्यो।
हो नि
त्यही हो, अब जति राम्रो लाग्यो भने फेरि धेरै बुलिस हुनुपर्ने ठाउँ चाहिँ छैन है। हामी अहिले सायद साइडवेजको कल्पना गर्न सक्छौँ जस्तो लाग्छ मलाई यो 2 महिना। मेरो पर्सनली भ्यू के छ भने पुस आउन बाँकी छ, पुससम्म हामी साइडवेज हुन्छौँ र साइडवेज हुँदै गर्दा अर्को एउटा राम्रो कुरो के छ भन्दाखेरि अब जसरी नराम्रो रिपोर्टहरूले बजारलाई त्यति खसाल्न सकेन भने राम्रो रिजल्टहरूले, राम्रो रिपोर्टहरूले पक्कै पनि बजारलाई बढाउला है।
हजुर
किनभने चाहिँ हाइड्रोको रिपोर्टहरू त राम्रो राम्रो आउन बाँकी छ, अनि तिनी रिपोर्टहरूले पक्कै पनि, हजुर, तिनी रिपोर्टहरूले पक्कै पनि बढाउला र त्यसले चाहिँ एउटा राम्रो भाइब चाहिँ क्रिएट गर्छ भन्ने सर मेरो बुझाइ।
हजुर
समग्रमा मैले यति राख्न चाहेँ सर आजलाई।
हस्, thank you sir.
इबिएल हो सर, इबिएल मैले बाई गरेको आज
हजुर, एभरेस्ट ब्याङ्क हजुर ठिक छ, लुकाउनु पर्ने केही छैन, राम्रो कुरा फन्डामेन्टल हेरेर उहाँले गर्नुभएको फन्डामेन्टल राम्रो छ, त्यसमा केही छैन हाइड गर्नुपर्ने पनि।
एभरेस्ट ब्याङ्क। हजुर, सपोर्ट जोन पनि ठिकै ठिकै लाग्यो
अनि
हजुर सबैले हजुर
सर। अब
सानिमालाई चाहिँ हेर्नु भएन, सानिमालाई हेर्नु भएन।
नै त्यसको जोन चाहिँ मलाई मन पर्यो यस्तो सर। बस अब भयो के भन्दाखेरि जस्तै अब 400को 300को रेन्जको, फेरि त्यो 300को रेन्जमा फेरि सानीमा भन्दा मेरो फेरि फेभरेट सिद्धार्थ पर्न जान्छ होइन। अनि रेन्ज छुट्याउँदाखेरि माथिकोमा कुन लिने त, 400 प्लसभन्दा माथि कुनमा जाने त भन्दाखेरि लौ न त एउटा इबिएल, फेरि इबिएलको दुईवटा चिज, एउटा त तपाईँको त्यसको जोन चाहिँ मलाई राम्रो लाग्यो होइन, एक राम्रै कलेक्सन गरिसकेको अवस्था पनि छ नि
हजुर हो,
होइन। मेरो विचारमा भनौँ न बजार ठिकै रह्यो भने त्यसमा त ट्रेडको अपर्च्युनिटी पनि पाउला भन्ने जस्तो देखियो कि नगराज सर, मलाई लागेको के छ अरुण सर, हजुरको आफ्नो टेक्निकल हेर्नुहोस् त त्यसमा।
एकदम होइन, एकदम ठिक छ सर। मैले त त्यो हेरिरहेको छु। अब मेरो त त्यो स्क्रिप्ट प्लेजमै छ होइन, मैले बोनस पनि खाएँ।
हजुर
मेरो नाफामै छ, अहिले पनि नाफामै छ।
उहाँको जोनमा अहिले आउन बाँकी नै छ, उहाँको टार्गेट जोनमा आउन बाँकी छ। उहाँ अझै डिस्काउन्टमा खाने मान्छे हो। तपाईँ
त्यो डिस्काउन्ट त्यही 570को
होइन, थप्ने चाहिँ अझै
पाए
हाराहारीमा।
डिस्काउन्ट छ।
हजुरले पाए होइन, हजुरले पाए 72 घन्टामा उडाइदिनुहुन्छ, उहाँले पाए 72 दिन लगाउनुहुन्छ।
ए ठिकै छ। समग्रमा सर म चाहिँ बजार चाहिँ त्यति नेगेटिभ चाहिँ भइनँ है।
होइन, ठिक छ सर, सरले किन्नुभएको जोन एकदम राम्रो छ। होइन, ठिक छ सर, सरले किन्नुभएको जोन एकदम ठिक छ।
हस् हस्।
हस्, thank you.
अनि आज राम्रो लाग्यो भनेर भन्नु, राम्रो लाग्यो त फेरि इन्भेस्ट राम्रैसँग गर्नुभयो होला नि त सरले। आज सञ्जय सरले राम्रै किन्नुभयो होला त।
छ यस्तो हो सर, मैले हाइड्रोमा अहिले मेरो पोजिसन ट्रेडिङ पोजिसन मैले सबै हाइड्रोमा राखिरहेको छु सर होइन। बाँकी मेरो खासै ट्रेडिङ पोजिसनहरूमा छैन, हाइड्रो बाहेक छैन सर, बाँकी सबै इन्भेस्टमेन्ट पर्पसले हो। र त्यो दुइटै हुन्छ नि त अहिले त अब इन्भेस्टमेन्ट तरिकाले भनौँ न, जस्तै इबिएल किन्दाखेरि अब 20 रुपियाँ बढे पक्कै बेचिन्छ सर, त्यसमा कुनै शङ्कै छैन होइन।
त्यही त 72 घन्टा।
हजुर,
होइन भने 570तिर आयो भने डबल किता थपिन्छ
होइन होइन, राम्रो राम्रो हो हो,
त्यस्तरी के होइन। तर हाइड्रोमा मेरो कस्तो, हजुर हजुर हजुर,
त्यही त आज त्यही त हाइड्रो के आज त्यो
तर हाइड्रोमा र लाइफमा हजुर हजुर।
बिएचसिएल, आजै बिएचसिएलको कुरा लिउँ न, बिएचसिएलको कुरा लिउँ। मैले बिहान फर्स्ट ओपनिङ
ए अँ, मैले आयाम सरलाई सम्झिरहेको थिएँ कि हिजो ठ्याक्कै आयाम सरले सोध्नु भएको थियो नि बिएचसिएल के गरौँ भनेर, ठ्याक्कै म सम्झिरहेको थिएँ आज।
त्यही त बिएचसिएल बिहान प्रि ओपनिङ सेसनमा मैले 414 समथिङमा मैले राखेर छोडिदिएँ, 414 समथिङ राखेर छोडिदिएँ। अनि दिउँसो यस्तै 1-2 बजेतिर ठ्याक्क बढेको देखेँ क्या, बढेको देखेँ। अनि 52 पुगेर 452 पुगेर रिटर्न ब्याक भएर 45मा के अरे 45 445मा आएर रुकिरहेको थियो। त्यहाँ आएर मैले फालिदिएँ त्यो। तर 416मा आएर माथि गएको रहेछ। अनि त्यस्तै हो, त्यसमा पनि कति प्रफिट खायो। मेरो 35 37 35को ऊ थियो, अब 45मा त्यसै फालिदियो, पैसा त बचाउँ भनेर। अहिले फेरि मलाई लाग्छ कि 42मा आएर रुकेको छ क्या अरे। यो जान त जान्छ, यो 60सम्म 50-60सम्म त जानुपर्ने हो।
सञ्जय सर नमस्कार।
भोलि मार्केट भयो भने जाला।
हजुर हजुर, नमस्ते नमस्ते, मैले तपाईँलाई सम्झिरहेको थिएँ कि आज।
हजुर सर, मैले त आज चारवटा स्टक लिएँ सर।
हजुर
अनि एउटा मन्दाकिनी, अब हजुरको फेभरेट, यसो अध्ययन पनि गरेँ। अनि त्यसपछि थोरै किता मन्दाकिनी, अनि त्यसपछि बिएचसिएल पनि त्यही 427 थियो, अन्तिममा कति 439 कतिमा क्लोजिङ भयो, त्यो पनि फाइदै भयो।
हजुर हजुर हजुर, फाइदा भयो।
अनि एचआरएल पनि उठाएँ, अनि त्यसपछि मेन उठाएँ सर। मेनको 20% बोनस, अब दुई चार दिन बढ्छ कि भन्ने हिसाबले यो चारवटा चाहिँ लिएँ सर।
त्यति मेनमा म अलिक पोजिटिभ भइनँ सर, बाँकी सबैमा ठिक छ। मेनमा पनि त्यो एरिया त्यो ठ्याक्कै त्यो हेर्नु न एउटा रेसिस्टेन्ट छ कि त्यहाँ टाउकोमै छ क्या त्यो मेनको, त्यो हो, त्यो एरिया तोड्ने हो भने फेरि हाइड्रोमा त अहिले फेरि मोमेन्टम पनि छ होइन त्यसरी त, तर मेनलाई चाहिँ अलिकति वेट गर्न सकिन्थ्यो भन्ने हो सर, नत्र अरू त सबै ठिक छ।
मेललाई अलिकति वेट गर्दा ठिक हुन्थ्यो। ठिकै छ, एकचोटि किन्नु भएन होला नि।
मैले हेर्न त हेरेको थिएँ, तर अब
अनि रुरुले किन यो सर्किट हान्यो भनेर सोध्नु भएको छ र केही थाहा छ भने कुरा गरौँ यसो। के छ रुरुकोमा? खेलाडीहरू भएर होला सायद।
यो रुरुले चाहिँ एउटा हाइड्रो पावर, रुरुले चाहिँ एउटा हाइड्रो पावर बनाउँदैछ क्या, यो कर्णाली हुम्ला कर्णाली हाइड्रो पावर।
हजुर,
अनि अब त्यसकै पनि एउटा न्युज होला।
आज सर्किट हानेछ होइन, सर्किट हानेछ, तर ठ्याक्क तपाईँको आज सप्लाई लेभलनिर पुगेको रहेछ यो। भोलि के गर्छ हेर्नुपर्छ। 58 नम्बर ब्रोकरले म्याचिङ गरेको अरे। ए मैले हेरेको छैन सायद होला, यस्तो केही होला, खेलाडीहरू छिरे होला। 13 लेभल पुग्नु भएको पनि बधाई छ है हाम्रो रिता भण्डारीजीलाई। हजुरले मलाई वाट्सएपमा तपाईँको लेभलसहित कन्ट्याक्ट गर्नु होला। प्लेयरले आफ्नो सेयर बेच्नलाई सर्किट लगाएको हो, चिन्ता मान्नु पर्दैन भन्नुभयो पिएसएन सरले। ल पिएसएन सर माथि आउनुहोस्। हाम्रो यहाँ गेस्ट भएको यहाँ सरहरूको अरू केही छ? हाम्रो युवराज कार्की सरको केही छ भने राख्नु होला। यता हाम्रो प्रहलाद
हेलो सर, नमस्ते।
बुलगाई, हजुर नमस्कार। हजुर हजुरको के गर्नुभयो आज?
सर, मैले नि आइएचएल उठाएको छु कि यस्तो थोरै हेरिदिनु न।
हजुर ए ठिक छ, आइएचएल ठिक छ, तपाईँ उठाउने त्यो बाइजोनमै छ। हजुर कतिमा उठाउनु भएको छ?
530को व्याक छ, 530 जति व्याक छ।
हजुर
अनि के एभरेजिङ गर्दा हुन्छ कि के हुन्छ अहिले?
आज कतिमा उठाउनु भयो? ए आज एभरेजिङ गर्नु भएन?
छैन एभरेजिङ गरेको।
अहिले एभरेजिङ गर्दा हुन्छ त्यो, बाई जोनमै छ, एभरेजिङ गर्दा हुन्छ आइएचएल।
ए, होइन, म अझै झर्छ कि बा डर लागेर के भन्नु कि सर?
होइन अलिअलि गरेर गर्नु न, झऱ्यो भने फेरि तपाईँको तल उ गर्ने गऱ्यो। अहिले सपोर्ट जोन छ त्यो होइन, तपाईँको त्यहाँनिर गर्दा हुन्छ।
हजुर।
अब तर तपाईँको पैसा चाहिँ नसकाउनु कि,
ए ए
पैसा चाहिँ राख्नु पऱ्यो, किनभने अझै तपाईँको मार्केट साइडवेज गर्ने अलिकति तल पनि आउनु सक्ला, 500सम्म आउनु सक्ला, त्यहाँसम्म आउने ठाउँ छ, सपोर्ट छ,
अब 500भन्दा तल त नआउला।
ए
500सम्म आउनु सक्छ, तर पैसा चाहिँ नसक्नु।
नै सर, त्यो डिएलबिएस उठाउँदा, ए डिएलबिएस उठाउँदा चाहिँ कस्तो हुन्छ सर?
डिएलबिएस अहिले नउठाउँदा हुन्छ, किनभने तपाईँको यो सप्लाई जोनतिर पुगेको छ कि, त्यहाँबाट तपाईँ सेल आउन पनि सक्छ क्या, त्यो 1400 जुन 70को 60देखि 70को लाइनमा सेल आउनु पनि सक्छ कि, त्यसलाई उठाउने हो भने अलिकति वेट गर्नु।
ए
1300 तपाईँको त्यही 40तिरको एरिया, 1300 त्यस्तैमा एरिया, 1360 1360तिरको एरियामा वेट गर्दा हुन्छ, 40देखि 60।
ए ए होइन, अस्ति मैले त्यो आरएफपिएल पनि उठाएको थिएँ कि, अनि 360को रेन्जमा सेल हानेको थिएँ।
ए
अनि अझै थोरै छ, के गर्ने?
हजुर
त्यो होल्ड गर्दा ठिक होला कि फाल्दा ठिक होला?
आरएफपीलाई तपाईँले फाल्ने एरिया थियो 370तिर फाल्दाखेरि ठिक थियो, त्यो सप्लाई जोन थियो। अब अहिले नन ट्रेडिङ जोनमा छ, अब तपाईँको किन्ने ठाउँमा पनि छैन, बेच्ने ठाउँमा पनि छैन, अलिकति होल्डै गर्दा हुन्छ तपाईँको, फेरि जान पनि सक्छ नि त।
होइन, मेरो त प्रफिट नै छ कि अहिले आरएफपिएलमा 312 ब्याग छ।
ए प्रफिटै छ भने त यस्तो गर्नु नि, त्यो दिनमा तपाईँको तलमाथि भइरहेको हुन्छ होइन, तलमाथि भइरहेको हुन्छ तपाईँको, त्यो हेरेर फाल्नु न, 50-60तिर फाल्दा हुन्छ,
हजुर। होइन, मेरो आरएफपिएलमा त 312को व्याग छ अनि त्यो।
हेरेर फाल्नु। ए ठिक छ, त्यसो भए त तपाईँको नाफा हुनुहुन्छ भने त्यो माथि गएको बेला टिएमएस हेर्नु, अलि माथि गएको बेला फालिदिनु।
हजुर। ए हुन्छ सर, धन्यवाद।
हस् हस्।
हुन्छ।
पिएसएन सर माथि आउनु होला।
हुन्छ, मलाई अब तल झार।
हुन्छ हुन्छ बाबु। हाम्रो युवराज कार्की सरको केही छ राख्नु होला। युवराज कार्की, हरिप्रसाद माथि हरिप्रसाद हुनुहुन्छ। हजुर प्रकाश सर नमस्कार है, आराम हुनुहुन्छ? के छ हजुरले के गर्नुभयो आज? बाइसेल गर्नुभयो, गर्नु भ्याउनु भयो कि भ्याउनु भएन कि के छ, वेटै गर्नुभयो कि?
आज वेट एन्ड वाचमा सर।
ए हजुर
सबैजनालाई नमस्कार है। म एकछिन बाहिर छु, म एकछिनमा कन्टिन्यू हुन्छ।
हजुर हस् हस्। यो स्क्रिप्टको बारेमा मैले भने हजुर 9 बजेपछि मात्रै सोध्नु होला है, 9 बजीसम्म हामी यो डिस्कस छलफलै गर्छौँ। तपाईँ के राख्न चाहनुहुन्छ भने माथि आएर गर्नु होला। यो स्क्रिप्टको बारेमा चाहिँ हामी 9 बजेपछि राख्छौँ है, अहिले नसोध्नु होला, 9 बजेपछि सोध्नु होला। अनि अर्जुन सर नमस्कार। हजुरले अनि के गर्नुभयो सर? हजुरले अलि आज बेच्नु पनि भयो होला सायद,
आज उयो सर बेचे सर, हाम्रो नवराज सरको चाहिँ नि स्टक बेचेँ।
एउटा हाइडो बेच्नुभयो कि? ए नवराज सर स्टक बेच्नुभयो।
अनि नबिललाई इन्टरडे गर्नु पर्ला भनेर लिएको, नबिल चाहिँ 5 रुपियाँमै खेलेर बस्यो। त्यो नबिलको मेरो अझै पनि वाक अलिकति माथि छ।
होइन, नबिललाई अहिले एभरेज नगर्दा नि हुन्छ सर, साइडवेज भयो भने।
23-24 नै त्यो यस्तो सर, मैले त्यसको वाक घटाउनलाई मसँग भएको बराबर किता चाहिँ 508तिर किने, 14-15 भयो भने त्यसलाई चाहिँ त्यो पुरानो किता सेल गरिदिउँला भनेको जाँदै गएन।
हजुर,
ठिक छ सर, ठिक छ। अब यस्तै हो बजारमा, अब आफूसँग भएको कुनै स्टक बढ्छ, कुनै घट्छ। बढेको स्टकहरूलाई त्यही अनुसार चाहिँ स्ट्राटेजी बनाउने, अब घटेकोलाई चाहिँ अब वेट एन्ड सी गर्ने कि अब के गर्ने, त्यही छ।
त्यो स्वाभाविक छ।
बजार चाहिँ अब जिस्काइरहेछ, अब कता के गर्ने हो थाहा छैन। अरू ठिक छ सर, केही छैन खास त्यस्तो आज।
जे होस्, आज किनबेच दुइटै गर्नुभयो।
किनबेच भयो सर, भयो, खाली त बस्नै भएन।
त्यही त। अनि हाम्रो आइएम सरले के गर्नुभयो आज?
नमस्कार सर, नमस्कार।
अनि आइएम सरले के गर्नु त बजारमा? हजुर जीवन सर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर सर, अनि के छ, के आज के गर्नुभयो आज मार्केटमा? आजको प्रगति के के भयो?
आज म त बाहिरतिर थिएँ। आज त म त मार्केट घट्यो नि पछि थाहा भएको, केही हेर्दै हेरिएन सर। आज भयङ्कर घटेछ।
ए बाहिर हुनुहुन्थ्यो, ए मार्केटै हेर्नु भएन आज।
आज किन्नु बेच्नु थिएन। त्यही भएर हेर्दै हेरेँ।
अनि के छ केदार सरको के भयो आज सर?
आज नमस्कार सर।
नमस्कार हजुर।
आज त मेरो त बिजी भएर टिएमएसै खोल्न पाइएन सर।
ए टिएमएस गर्नु भएन, राम्रै भएछ टिएमएस नखोल्नु। आज मार्केट पनि त्यस्तै थियो।
1 बजे एकछिन फुर्सद भएको थियो, त्यही पनि त्यहाँ एउटा साथीको के काम गरिदिनु पर्ने भएर
हजुर हजुर।
बिजी भइयो। अनि अब ब्रेक पनि अहिले अब समय घटिया छ, टिफिन ब्रेक पनि छोटो दिनमा आधी घन्टा मात्रै थियो।
ए हजुर, हो
अनि फेरि क्लासमा जानु परिहाल्यो। त्यस्तो छ। अब के गर्ने, अब चुप लगाएर बस्ने, अलिकति माथि गयो भने बेच्ने, तल आयो भने एभरेज गर्ने सोचाइ गरिरहेको छु।
हजुर, हो गर्ने त्यही हो। अनि हरि सर के छ? हरि सरले के के गर्नुभयो?
ठिक छ सर, मैले त अघि नै भनिहालेँ। मैले अलिकति एउटा ब्याङ्क एभरेज गरेँ र एउटा हाइड्रो एमएचएल एभरेज गरेँ, अरू त हेरेर बसिरह।
ए हजुर हजुर, ए एमएचएल पनि एभरेज गर्नुभयो, ठिक छ। एमएचएल पनि तपाईँको एभरेज गर्ने ठाउँमै आएको थियो।
एमएचएल 71मै लास्ट पोइन्टमै भेटाएँ।
हजुर, सायद यहाँबाट तल नजाला।
अरू
अब यहाँबाट तल गयो भने चाहिँ फेरि अलिकति वेट गर्नुपर्ने हुन्छ।
450सम्म गएको अलि अगाडि चाहिँ।
हजुर हो, यहाँभन्दा तल यदि केही गरी यो 70बाट तल झऱ्यो भने चाहिँ बिचमा 60तिर नउठाउने, जान दिने, कहाँसम्म जान्छ त्यसपछि आउने बेलामा तपाईँको अनि फर्किन थाल्छ। त्यसपछि अलि एउटा कन्फर्मेसन आयो भने अनि उठाउने, त्यो गर्दा ठिक हुन्छ।
के छ यसको के छ बोनस सोनस के अलिअलि दिने लक खोलिआएको क्या हो क्या रे?
अब अलिअलि त दिन सक्ने क्षमता त छ, तर अब त्यो के थाहा भएको छैन कति दिन्छ के गर्छ भनेर। दिन चाहिँ अहिले दिन सक्ने क्षमता चाहिँ छ, दिन पनि पाउँछ। तपाईँको 107 100 रुपियाँभन्दा माथि नै छ नेटवर्क पनि। अनि तपाईँको इपिएस 6.17 छ, दिन चाहिँ पाउँछ। अब के गर्छ त्यसको अहिले आइसकेको छैन, दिन्छ होला।
ल सर ल। सान्जेनको आज के आयो त्यो एउटा स्थानीयको लगइन ऊ हुने हो कि क्या हो?
के न्युज आएको थियो?
सान्जेनको त्यो स्थानीय कति लाख कि त सूचीकृत हुने हो कि के भनेर सुरुमा त 82सम्म पुगेको रहेछ।
बढेर रहेछ। अनि तल त घटेको पनि रहेछ नि त, पहिला त सट्टै घटेर अनि बढेर रहेछ नि त।
अँ।
हो, 82मा पुगेको रहेछ। पहिला त घटेको रहेछ नि।
अँ।
मैले यो सान्जेलको खै थाहा भएन नि, के न्युज आएको थियो, तपाईँले भेट्नु भएको थियो, केमा भेट्नु भएको थियो? हेरौँ।
कति स्थानीय सेयर केही हुने हो कि भन्ने सुन्नमा आएको थियो, मैले आधिकारिक ठ्याक्कै पत्ता लगाइनँ।
यहाँ माथि कोही सरहरूलाई थाहा छ भने भन्नु होला। सान्जेनको विद्युत बिक्रीबाट हुने आम्दानी 21, यो त पुरानो। सान्जेन विद्युत सेयर सूचीकृत ए हो रहेछ यो त पुरानो न्युज हो त,
स्थानीयहरूको के?
यो त पुरानो न्युज हो त यो त। सान्जेन जलविद्युत कम्पनी लिमिटेड स्थानीय यस कम्पनीले स्थानीयलाई बिक्री गरेको सेयर सूचीकरण गरिएको न्युज होइन। यो न्युज त पुरानो हो सर, यो त अहिलेको होइन,
ए ल सर, ठिकै छ, अब हेरौँ भोलि के होला।
त्यो त फागुनतिरको न्युज। हजुर, त्यो न्युज त 18 फेब्रुअरीमै छ यो, त्यो न्युज त यसमा नेपाली पैसामा।
ल सर, त्यस्तो छैन मेरो केही अरू नै, म तलै सुनेर बस्छु।
ए हस् सर, हस्, thank you. अनि भेगन सर आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। ठिक छु त हजुर।
नमस्कार हजुर, नमस्कार सर,
हजुरलाई
ठिक छ हजुर।
के छ?
अनि सरले आज के के गर्नुभयो मार्केटमा, किनबेच गर्नुभयो, खरिद बिक्री कस्तो रह्यो आजको बजार?
अनि के त बेच त कहाँ गर्नु र, बेच गर्ने त अब ठाउँै छैन बेच्न त।
किन्नुभयो? किन्नु चाहिँ भयो
अब अलिकति यसो टिपौँ, अलिअलि टिपेँ, टिप्न त सानो सानो सङ्ख्यामा टिपेँ।
हजुर।
अब खोइ तलतलै छन्। के हो, के भएको, के भएर यस्तो पहिरो गयो?
कस्तो कस्तो टिप्नुभयो, के टिप्नुभयो? पहिलो यस्तो भयो, तपाईँको जुन हिजो अलिकति नेगेटिभ न्युज थियो त्यो ब्याङ्कहरूको, त्यसले पनि अलिकति असर गर्यो होला सायद, त्यस्तो त्यस्तो भयो होला।
त्यो ब्याङ्कले त्यो एसबिएल एसबिएल हो, एसबिएल हो ब्याङ्कको। के भएको एसबिएल?
होइन होइन, त्यो ब्याङ्क एचबिएल भन्दा पनि त्यो ब्याङ्कहरूको रिपोर्ट चाहिँ तपाईँको अलिकति कम आएको भनेर नेगेटिभ खालको न्युज आएको थियो नि त हिजो, त्यसले पनि अलिकति असर गर्यो कि सायद, त्यो पनि हुनसक्छ।
ए,
अनि अरू त तपाईँको त्यही हो नि, खासै त्यो छैन।
अनि त्यो एसबिएलको के भइरहेको त्यसमा? एसबिएलको मलाई त थाहै भएन मैले।
एचबिएलको त के भएको छ त? प्रमोटर सेयर बेचेको त होइन, अरू के के छ र अरू?
होइन, अनलाइनहरू केही पनि चल्दैन, के के पनि हुँदैन, एसएमएस मेसेज पनि आउँदैन, के पनि आउँदैन, केही देखाउँदैन।
अनलाइनहरू चलेको छैन?
उहुँ, के पनि देखाउँदैन। अब एसएमएस अलर्ट आउँथ्यो, त्यो पनि आउँदैन।
अहिले एकाउन्ट रिसफल भइरहेछ, एकाउन्ट नम्बरहरू चेन्ज भइरहेछ क्या।
थाहा भएन सर मलाई।
त्यसको धेरै ठाउँमा अहिले एकाउन्ट नम्बर सिफ्ट भइरहेछ। मेरो आज मेरो एकाउन्ट त्यो मेरो अफिसकै तल ब्रान्च छ क्या। अनि यसरी हेरेको के अरे ऊ नै एप्लाई भएन मेरो के अरे यो आइपिओको। अनि क्लिक गर्छु एकाउन्ट नम्बर अर्को आइरहेछ त्यो उसमा मेरो सेयरमा। अब मेरो चेक नम्बरको एकाउन्ट अलग छ। तल गएर मैले बुझेपछि यो अहिले भर्खर 2 दिन कि 3 दिन भयो यो चेन्ज भएको एकाउन्ट नम्बर पनि, अनि उयोहरू चेन्ज भयो भनेर भने कि।
हो।
अनि त्यसैले मलाई लाग्छ त्यो
ए,
ए
एकाउन्टको नम्बरको उयो चेन्जेसले गर्दाखेरि पनि केही ऊ आएको होला, के अरे प्रब्लम आएको होला।
त्यो त्यही त मैले पनि त्यो सेयर एप्लाई गर्नु
ए त्यो मर्ज भएको भएर त्यो गरे होला, मर्ज भएको अहिले गरे होला, एकाउन्ट नम्बर अहिले चेन्ज गरे होला।
होइन, मर्ज भइसकेपछि भइसक्यो, चेन्ज भइसक्यो। मेरो थियो सिभिलबाट त्यहाँ आएको थियो।
ए
होइन, अहिले रिसेन्टली चेन्ज भएको, मर्ज भएपछि चेन्ज भएको 2-3 दिन भयो मेरो एकाउन्ट नम्बर चेन्ज भएको।
फेरि
ए यो गरे होला, त्यो सफ्टवेयर चेन्ज गरे होला तिनीहरूले, सायद सफ्टवेयर चेन्ज गरे होला कि।
फेरि अर्को।
त्यो यो अहिले चेन्ज, अहिलेको कुरो गरेको मैले, पुरानो कुरो होइन।
ए, त्यही त मैले त के के पनि सुनिरहेको थिएँ क्या हो यो एउटा ए क्लासको ब्याङ्क यसो यसो के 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 भनेर नाम नलिकन आइरहेको थियो। ए क्लासको ब्याङ्कले अलिकति भएको त त्यसैको हो, के भएछ के अरे भनेर म त।
त्यही आज लास्ट डेट थियो एप्लाई गर्ने, अनि एप्लाई गर्दाखेरि एकाउन्ट नम्बरै मिलिरहेको छैन।
हो, मेरो पनि गएन।
के अरे मेरो सेयरमा अर्को एकाउन्ट नम्बर छ, मेरो चेक नम्बर, मेरो एकाउन्ट नम्बर अरू छ।
ए, हजुरको पनि भएन।
अनि स्टार्टिङको डिजिट पनि मिलेन, स्टार्टिङको डिजिट अलग थियो, अहिले फेरि अहिले जाँदाखेरि स्टार्टिङको डिजिट अलग छ, मतलब नम्बरै फरक छ क्या। पहिला 2 थियो, अहिले 1 आयो।
त्यस्तो हुँदाखेरि त उनीहरूले प्री नोटिस दिन्थ्यो होइन र, खोइ यसपालि देख्न पनि देख्दैन।
त्यही त इमेलहरू यताउति गर्नुपर्ने, खै गरेन।
अलिकति। त्यही त, त्यही भएर मान्छेलाई झन् थाहा भयो।
त्यो उनीहरूले त्यो नोटिस गर्नुपर्ने हो क्या कम्तीमा त।
प्री नोटिस दिन्थ्यो नि त उनीहरूले।
वेबसाइटमा त हाल्यो होला नि त, ब्याङ्कको वेबसाइटमा छैन? ब्याङ्कको वेबसाइटमा हालेको छैन?
खोइ देखेको छैन अब त्यो। एनिवे ठिकै होला, एक दुईजना हेरौँ अब। अनि अरूको त
म त त्यो ब्याङ्कको मसँग खाता पनि छैन, त्यही भएर मलाई थाहा भएन होइन।
केही आउँदैन। मेरो अस्ति नै मैले अक्टोबर 30मा मैले अलिकति बेचेको थिएँ, पैसै आएन। एसएमएस अलर्ट आउँथ्यो।
ओहो, यत्रो सूचना हालेछ सर वेबसाइट ब्याङ्कले सूचना हालेछ, मजाले हालेछ सूचना।
अनि के र वेबसाइटमा?
हिमालयन ब्याङ्क ग्राहक हालेछ वेबसाइट, मजाले हालेछ। ब्याङ्कका ग्राहकहरूलाई अत्यन्त जरुरी सूचना भनेर हालेछ त। यस ब्याङ्कका ग्राहक वर्गहरूलाई उच्च स्तरीय सेवा प्रदान गर्दै आइरहेको 2082 कार्तिक 3देखि 10 गतेसम्म आफ्नो कोर र कार्तिक 11 गतेदेखि ब्याङ्किङ कारोबार नियमित हुने भनेर त्यो हालेको छ।
ए
तब RT 24 यो पुरानो यो रहेछ, हालेछ सूचना त हालेछ।
ए त्यही त, अस्ति मैले अक्टोबरमा 30मा मैले अलि सेल गरेको थिएँ, पैसा आएको केही पनि नोटिफाई आएन।
वेबसाइटमा हालेर रहेछ सूचना।
के भयो अनि मैले के भयो भने मैले त्यहाँ ब्रोकरमा फोन गरेँ। फोन गर्दा तपाईँको नोभेम्बर 3मा पठाइ आइसकेको छ भन्यो।
हजुर।
अनि खोइ त मलाई त एलर्ट आएन त भनेको त, खोइ त्यहाँ हेर्नुहोस् न भित्र गएर, हामीले त पैसा पठाइसकेको छ भन्यो। अनि मैले पछि यसो हेर्दाखेरि अब चल्दैन होस् अब भनेर पछि पछि नै हेरौँला भनेर छोडिदिएँ मैले।
ए ए ए सूचना हालेको छ सर, मजाले हालेको छ,
अरू ए त्यो ठिकै छ, हुन्छ।
हालेछ।
अरू हजुरको के, हजुरले के गर्नुभयो त?
मैले पनि अलिअलि एउटा नाफा भएको अलिकति प्रफिट बुक गरेँ, अब अलिअलि थोरै किनेँ, त्यही हो।
ए हो, यस्तो घटाइ बेला पनि प्रफिट बुक भनेपछि यसो घटाइ बेला पनि प्रफिट।
एउटामा अलिकति नाफा भएको थियो। हजुर, हुन्छ नि सर, घटे बेला नि हुन्छ, घटे बेला नि त हुन्छ त, किन नहुनु। तपाईँको यहाँ अहिले अब सर्किटै पनि हानेको छ कुनै कुनै, हुन्छ, त्यो त भइहाल्छ नि प्रफिट त। किनभने के तपाईँको कट्यो। फिनामेन सर माथि रिक्वेस्ट पठाउनु होला है, तल आउनु भएको रहेछ। अनि यता हाम्रो बिनु गौतम म्याडमको के भयो, हजुर के गर्नुभयो यसो सुनाउनुहुन्छ कि
सर नमस्कार।
सेयर गर्नुहुन्छ कि? हजुर नमस्कार।
आज मेरो खासै केही भएन सर, एचआरएल 800 तल राखेको थिएँ आएन। अनि शिवम पनि बेच्नु पर्यो भने।
ए 800 भन्दा तल राख्नुभएको आज?
हजुर, 800मा त पहिला नै किनेको थिएँ।
आज कहाँ हुन्थ्यो त 800 भन्दा तल त?
800मा पहिला नै किनेको।
ए होइन, यस्तो हुन्छ हजुरको के विचार, हजुरले के विचार गर्नुपर्छ भने हजुरको हुन त अब कति वर्षदेखि हुनुहुन्छ हजुर यो फिल्डमा, कति भयो हजुरले गर्न लाग्नु भएको?
मेरो भयो 4-5 वर्ष जति।
अलिकति हजुरको हजुर ए हजुरले त्यो हेर्नुभयो होला होइन, त्यो हेर्दाखेरि तपाईँको जुन एचआरएललाई तपाईँले 800बाट तल गयो भने चाहिँ तपाईँले तुरुन्त किन्नुहुन्न कि, 800बाट तल गयो भने तपाईँले वेट गर्नुपर्छ, किनभने 800बाट तल गयो भने त्यो तपाईँको 700 तपाईँको 70सम्मको लेभलसम्म जान पनि सक्छ होइन। जाँदा जाँदै नकिन्ने, अलिकति तपाईँको वेट गरेर अनि एउटा अलिकति कन्फर्मेसन आयो भने किन्दा हुन्छ। तर 800 भन्दा 800देखि 810सम्मको लेभल चाहिँ बाइङ लेभल हो क्या अहिलेको एचआरएल।
हजुर सर। त्यो हिम स्टार किनेको थिएँ।
800बाट तल गयो भने चाहिँ अलिकति तपाईँ सचेत हुनुपर्छ कि एचआरएल, अलिक तपाईँ साइडवेज भएर अलिक तल पनि जान सक्छ कि।
त्यो
हजुर
हिम स्टार किनेको थिएँ नयाँ हाइडो भनेर, घट्यो फेरि त्यो पनि आज।
हजुर हिमस्टार यस्तो छ, हिमस्टार तपाईँले अस्ति नै प्रफिट बुक भएर तल आएको हो हिमस्टारमा।
होइन होइन सर, किनेदेखि घटिरहेको छ अहिले।
तपाईँले कहिले किन्नुभएको?
मैले अस्ति बुधबार किनेको।
यस्तो भयो नि तपाईँको हिमस्टार के भयो भने हिमस्टार अस्ति 600सम्म आएको थियो होइन, तपाईँ 590सम्म नि कति 95सम्म कतिसम्म आएर अनि त्यसपछि तपाईँको त्यो बढ्यो नि त, त्यो गएर तपाईँको 645सम्म पुगेको कि 45-46सम्म पुगेको छ। अनि त्यहाँ पुगेर यो प्रफिट बुक हुँदै फेरि यहाँ आएको हो कि तल। अनि तपाईँले आउँदा आउँदै किन्नुभयो कि के भयो भने तपाईँले आउँदा तलतिर आउँदा आउँदै किन्नु भएको छ। यसमा चाहिँ तपाईँले अलिकति के गर्नु पर्यो भने तपाईँको झर्दा झर्दै किन्ने होइन कि, अब यसलाई अलिकति तपाईँ साइडवेज खेल्न दिने कि, साइडवेज खेल्न दिने, यो 600भन्दा तल जान्छ कि जाँदैन, 600भन्दा तल गयो भने तपाईँको अलिकति यसमा पनि अलि रिस्क हुनसक्छ। अनि त्यही भएर तपाईँ अलिकति वेट गर्ने। अब यो 600मा तपाईँको यो बस्यो, 600भन्दा तल गएन, सस्टेन भयो भने चाहिँ अनि त्यसपछि बाई गर्दाखेरि ठिक हुन्छ कि। तपाईँले अहिले बाई गर्दा पनि ठिक छ, तर थोरै थोरै गर्नु पऱ्यो बाई गर्दाखेरि।
किन तपाईँले एकैचोटि बाई गऱ्यो भने चाहिँ गाह्रो हुन्छ, त्यो पार्सियल रूपमा बाई गर्ने कि।
हस् सर। हस्।
हजुरले त्यही नै गर्नुभयो होला, पार्सियलै गर्नुभयो होला होइन?
हजुर।
हजुर, त्यो गर्दा ठिक छ, पार्सियल रूपमा गर्दाखेरि। अब यो तपाईँको कस्तो हुन्छ नि, अब यो मार्केट साइडवेज हुँदाखेरि अब यो यही एरियामा खेल्छ, अब अलिक मार्केटले अलिकति तल गयो के गरी भनेदेखि यो फेरि तल जान पनि सक्छ कि, 600भन्दा तल जान पनि सक्छ। त्यही भएर झ्याप्पै एकैचोटि नकिन्ने, थोरै थोरै पार्सियलले किन्ने।
भोलि त
हजुर,
हिमस्टार त लो क्याप छ, होल्ड गर्दा नि बेटरै हुन्छ होला सर।
भोलिदेखि त अलिक माथि जान्छ।
होइन, मैले बेटर हुँदैन भने होइन कि, होल्ड गर्दा बेटर हुन्छ, तर किन्ने मैले ऊ चाहिँ मैले प्रोसेस चाहिँ भनेको कि मैले स्ट्राटेजी।
अँ ठिक हो।
बेटर त किन्न होल्ड गर्दा त बेटरै हुन्छ नि, किनकि तपाईँको एकदमै लो क्याप छ, लो क्याप पनि अल्ट्रा लो क्याप हो, तपाईँको माथि बढ्न चाहिँ बढ्छ कन्फर्म हो, तर टाइम लिन्छ नि त।
नयाँ आइपिओ आएकोमा त सबैभन्दा लो क्याप हिमस्टार पर्छ कि कुन पर्छ सर?
मैले त्यो भन्न खोजेको। अरूको त मैले हेरेको छैन। अब यो विकास र हिमस्टारमा चाहिँ हिमस्टार लो क्याप पर्छ। अब आज कति दुई तिनवटा अर्को पनि भएको छ, आएको छ नि त अहिले नयाँ, तिनीहरूको मैले हेरिसकेको छैन के छ तिनीहरूको कति छ, दुईवटा कि तिनवटा थपेको छ होइन।
रुरुको कतिसम्म जाला सर टार्गेट?
रुरुको त भन्नै सकिएन, अहिले हेर्नुपर्छ। रुरुको अब आज टार्गेट तपाईँको 850को टार्गेट छ।
रुरु लास्ट
अब यसलाई ब्रेकआउट गर्नु पऱ्यो, 850लाई ब्रेकआउट गरेपछि अनि नयाँ टार्गेट हुन्छ। पहिलो टार्गेट त 850 हो।
जस लास्टमा सर्किट हाने रहेछ, लास्टमा सर्किट हानेकोले खासै माथि बस्ला जस्तो लागेन र नि सर।
हो, त्यो भनेको बेच्नको लागि बढाएको हो कि भन्ने बुझिन्छ कि त्यस्तो सर्किट चाहिँ। एचआरएललाई भोलि बढ्छ 90% जस्तै लाउँछ के हिँड्छ के भन्नुभयो हजुर? माथि आएर भन्नु न हजुरको के छ तपाईँलाई त्यस्तो थाहा छ भने।
विकास हाइड्रोको कति टार्गेट राख्नुहुन्छ सर?
विकास हाइड्रोको अब यस्तो हुन्छ, टार्गेट भनेको पहिलो टार्गेट हामीले त फर्स्ट टार्गेट नै लिने हो अहिले त। अब टार्गेट त पहिला त तपाईँको 600सम्म पनि गएको छ, यसको 600भन्दा पनि माथि गएको छैन पहिला, 600भन्दा माथि 630सम्म गएको छ। अब फर्स्ट टार्गेट तपाईँले हामी कहाँसम्म लिने भने फर्स्ट टार्गेट तपाईँको 460देखि 70 लिने पहिलो टार्गेट,
हस्, हुन्छ।
त्यसलाई ब्रेकआउट गरिसकेपछि अनि अर्को त्योभन्दा माथि जाने कुरा आउँछ, पहिला त्यसलाई नै ब्रेकआउट गर्नु पऱ्यो नि हजुर। अनि हाम्रो विजयजीको अरू के छ अरू सुनाउनु? तपाईँले के के किनबेच के गर्नुभयो त आज?
आज त मैले एनआइसी किनेँ, त्यति हो, अरू खासै मैले किनिनँ।
एनआरआइसी किन्नुभयो?
हजुर, अरू अनि खासै त्यति सस्टेनी भएन, अनि अहिले
कुन प्राइसमा किन्नुभयो?
नमस्ते।
जस ग्रिन ग्रिन नै भयो, त्यही भएर मैले केही गरिनँ आज।
हजुर, ए हजुर हजुर,
एनआरआइसी चाहिँ किनेको, अब कस्तो हुन्छ अब।
त्यस्तो छ। अब एनआरआइसीको त तपाईँको अब यो चाहिँ अपरेटरले चलाइरहेको छ होइन। अब यसको त्यही हो 1400 पहिलो टार्गेट त त्यो 1400देखि 1420को टार्गेट पहिलो हुन्छ।
त्यही त मैले चाहिँ 1500 र 1450 राखेको, अब कस्तो के पर्फर्मेन्स गर्छ।
अब तपाईँले कतिमा किन्नुभयो? 1450 भन्दा पनि तपाईँले 1420तिरको टार्गेट राख्दा ठिक होला। अब त्यो पर्फर्मेन्स पनि भर पर्छ, हेर्नु न त्यो त।
हुन्छ। त्यही त बाई गरेको, कस्तो हुन्छ, लस हुन्छ कि के हुन्छ।
होइन, अब यसमा चाहिँ यो एनआरआइसीमा चाहिँ के हो भने तपाईँ यसको लागि प्रो ट्रेडर, मैले चाहिँ के भन्छु भने प्रो ट्रेडरहरूले मात्रै यसमा हात हाल्नु भन्छु कि। प्रोफेसनल ट्रेडर, तपाईँ प्रोफेसनलै हुनुहुन्छ होला होइन, तपाईँलाई रिस्क म्यानेजमेन्टको ज्ञान छ होला।
होइन, म
हजुर,
त्यही हो, म चाहिँ फेरि त्यति एउटा कम्पनी राख्यो भने म धेरै हो भने 15-20 दिन मात्रै नभए 6-7 दिन 10-12 दिनमा फालिदिइहाल्छु सर। अब घाटा भयो भने स्टप लस, नाफा भयो भने अलिअलि भयो भने निस्किदिइहाल्ने सर, त्यस्तो गर्छु, त्यही भएर नि छिरेको।
ए हजुर, ठिक छ ठिक छ, त्यस्तो मान्छेको लागि ठिक छ, तपाईँको लागि ठिक छ। अब तपाईँलाई थाहा छ नि त कहाँनिर आयो भने स्टप लस गर्ने, कहाँ बुक गर्ने भन्ने तपाईँलाई थाहा छ होइन, आफ्नो स्ट्राटेजी अनुसार गर्ने, ठिक छ।
होइन, होइन, अब त्यो बाई पोइन्ट सेल पोइन्ट थाहा हुँदा हुँदै पनि कस्तो कामै गर्दैन जस्तो लाग्छ कि, त्यही भएर नि। त्यो एना
यस्तो हुन्छ कि तपाईँको त्यो ठ्याक्कै एक्ज्याक्टली त्यहाँबाट हुँदैन कि तपाईँको अलिकति माथि जान्छ कि तलबाट गर्छ कि, झुक्याउँछ नि त उनीहरूले। त्यो ठ्याक्कै त्यहीँबाट त गर्दैन नि, पिन पोइन्टबाट गर्दैन नि।
त्यही त, यो टेक्निकल एनालाइसिसले
यस्तो हुन्छ कि सर, टेक्निकल भनेको तपाईँले मात्र हेरे हुँदैन, सबैले त्यही हेरे हुन्छ। त्यो अपरेटरले पनि हेरे हुन्छ होइन, सबैले त्यो टेक्निकल हेरे हुन्छ। अनि उनीहरूले तपाईँ के गर्छ भन्दा त झुक्याइदिन्छ कि उनीहरूले, कि अलिकति माथि लगिदिन्छ कि अलिकति तलबाट झारिदिन्छ कि, त्यो हामीले बुझ्नुपर्छ कि
त अलिक त प्यानिक भइहाल्छ नि त।
ठ्याक्कै पिन पोइन्टमा गर्दैन कि। हो
तल आएपछि त प्यानिक त भइहाल्छ नि।
हो, प्यानिक बनाउँछ कि उनीहरूले,
अलिअलि अब प्रफिट भएको नि माइनसमा गएपछि त आत्तिहाल्छ नि।
हो नि।
अब
जी मैनाली म्याडमलाई बधाई छ, 9 लेभल पुग्नुभयो।
एचआरएलकै कुरो लिउँ न। अब मलाई लाग्छ 100% मान्छे 800देखि तल लिने, एक्ज्याक्ट 8मा लिने भनेर 100% मान्छेहरू बसेका छन् होइन। अब यो के हुन्छ भने अब आज त अब कसरी कसरी गरेर 803सम्म आयो होइन, त्यो आज नआउन पनि सक्थ्यो, आज मार्केटै घटेको हुनाले मात्रै आयो, नत्र आउने थिएन।
ल अनिल भाइलाई पनि बधाई छ।
अब त्यो अब भोलि नेप्से रेड भयो भने चाहिँ 800लाई ब्रेक गरेर फेरि माथि नै गएर बस्ने प्रोभाबिलिटी हाई छ। ब्रेक पनि गरिदिन्छ, ए अब तल गयो भन्ने किसिमको पारिदिन्छ, तर बस्ने बेलामा फेरि क्लोज हुने बेलामा माथि गएर बसिदिन्छ, त्यस्तो प्रोभाबिलिटी पनि हुन्छ होइन।
हो नि।
अब के अरे नेप्से अब 20 पोइन्टले अझै डाउन भयो भने त त्यो फेरि 800लाई ब्रेक गरेर 780को रेन्जमा जान्छ, नजाने होइन, नजान सक्ने प्रोभाबिलिटी होइन। तर के अरे सब्जेक्ट टु हामी पहिले नै यस्तो हुन्छ भनेर त्यो डिटरमाइन गरेर बस्ने होइन। अब धर्का अपरेटरले पनि हेराइरहन्छ, स्मार्ट मनीले पनि हेराइरहन्छ, सबैले हेराइरहन्छ, हामी पनि हेर्छौँ, अरूले पनि हेर्छ, सबैजना यस त्यो धर्कै हेरेर रेजिस्टेन्स के अरे सपोर्ट हेऱ्यो भने सबैले हेरिरहेछ। त्यसैमा काम गरेर उनीहरूले के कमाउने? त्यसमा त अब साइकोलोजिकल गेम खेल्नै पर्यो हो।
ल हेम सरलाई बधाई छ है।
त्यो साइकोलोजिकल गेममा हामीहरू फस्छौँ, धेरै मान्छेहरू फस्छन्। अनि त्यसबाट पनि हामीले पनि त्यस्तै किसिमले खेल्नु पर्यो। अलिकति 2-4 रुपियाँको मुख नहेरेर पहिले नै लिनु पर्यो, 2-4 रुपियाँको मुख नहेरेर पहिले नै बेच्नु पर्यो होइन। त्यो चिजहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
Thank you Navraj sir, thank you. अनि यता हाम्रो भण्डारी सरको के छ सर? भण्डारी सर हुनुहुन्छ माथि, भण्डारी लिलाम भण्डारी सर, हजुरको केही राख्नुहुन्छ कि सर? के के गर्नुभयो हजुरले?
हजुर नमस्ते।
हजुर नमस्कार हजुर।
मेरो चाहिँ त्यो आरआरएनको एनआरएनको चाहिँ ढङ्गै घट्यो होइन। त्यो मैले त बढेको बेला लिएको थिएँ 2100को हाराहारीमा, त्यो त झरेर तल पो आयो।
कतिमा लिनुभएको थियो हजुरले?
अनि के छ त्यसको सर?
त्यही त हजुरले ठ्याक्क
सुनाएको थिएँ।
यस्तो हुन्थ्यो कि हजुरले अब त्यो ठ्याक्कै किन्ने बेलामा किन्नु भएन, अनि त्यो अलिकति त्यही भएर त्यस्तो भयो कि हजुरलाई। यसको सपोर्ट तपाईँको 1950तिर सपोर्ट छ।
अब त्यसलाई के सेल गरेर फेरि तल आएपछि किन्ने हो कि के गर्ने हो?
अब त्यता हजुर सेल गर्ने भन्दा नि हजुरको स्ट्राटेजी के छ पहिले, के कसरी गर्नुहुन्छ हजुरले? सेल गरेर स्टप लस गर्ने गर्नु भएको छ कि एभरेजिङको लागि गर्ने स्ट्राटेजीमा लिनुभयो कि कसरी लिनुभयो?
मैले स्टप लस गर्दिनँ, स्टप लस नगर्ने सोच गरेको।
हजुर
अब खेलाडीहरू लागेको होला भनेर त्यसलाई चाहिँ त्यो पहिलाको हाईसम्म पुग्छ कि भन्ने सोच गरेको। अब तलतिर आयो भने अब 1800सम्म आउँछ कि भन्ने नि लागेको।
हजुर,
अब भयो भने एभरेजिङ गर्ने हो कि भन्ने सोचिरहेको छु।
त्यो 1950मा यसको सपोर्ट छ सर। अब त्यसलाई त्यहाँनिर हेर्नु न, त्यहाँबाट फर्क्यो भने फर्क्यो होइन, अनि फर्केन भने चाहिँ हो हो हजुर हो हो एकदम।
भएन भने स्टप लस गर्ने होइन। हुन्छ, thank you sir. हुन्छ सर, त्यही गरौँ।
हस् हस्।
हस्, thank you sir.
Hem sir नमस्कार, के छ हालखबर? के के गर्नुभयो आज? हेम सरको माइक म्युट छ है, बिजी हुनुहुन्छ सर। अब तलको क्वेसनहरू पनि लिँदै गरौँ है, 9 पनि बज्यो।
इएचपिएल लिँदा कस्तो हुन्छ रेटमा भन्नुभएको छ। इएचपिएलको के छ त? ओहो हो, यो त के हो, झरै झरै छ त। नेटवर्क 73 मुभमेन्ट त अलि आएको रहेछ। तपाईँको यो सपोर्टमै छ छन चाहिँ। अब यहाँनिर तपाईँले लिनुहुन्छ भने यसको खै लकिङहरू त छैन नि,
लकिन भर्खर खुलिया छ, नलिँदा राम्रो।
भर्खर भर्खर बोलेको जस्तो रहेछ। यो सपोर्टमा चाहिँ आएको छ, अब यो सपोर्ट ब्रेक हुनु पनि सक्छ। ल वेट एन्ड वाचमा राख्नु न, त्यस्तो हतार नगर्नु होला। बिएसएल भनेको लक इन खुलेको भर्खर नै। बिएसएल भनेको भन्नुभयो, बिएसएल के भन्नुभएको तपाईँ? सेलको लागि भन्नुभयो कि बाइकको लागि भन्नुभएको? त्यो अलिक खुलाएर भन्नु न। अब तपाईँको बाइकको लागि भन्ने हो भने अलिकति वेट गर्नु होला, अलिक तल 420तिरको एरियातिर हेर्नु न बाइकको लागि हो भने। अब सेलको लागि हो भनेदेखि तपाईँको 460को लेभलतिर ठिक होला कि। अब प्रफिट छ भनेदेखि त अलिअलि बुक गर्दै पनि मिल्यो। जेएफएल अब राष्ट्र ब्याङ्कको कारबाहीमा पर्छ कि पर्दैन होला भन्नुभएको छ। जेएफएलको यो रिपोर्टको कारणले हो कि के कारणको, केले गर्दा भन्नुभएको? एनपिएल, ओहो एनपिएल त यो त डेन्जरै रहेछ त है report fundamental. EPS -30, distribution -30, network आमा आमा छैन, सबै सकियो क्या यो त? नेटवर्थ त 3 पो छ त,
3 रुपियाँ, 3 रुपियाँ छ।
3 रुपियाँ पो देखाएको छ त, के हो यस्तो? यो त डेन्जर भएछ त,
जानकी, जानकी माता,
जाने त खतम भएछ त है, मैले हेरेकै थिएन यो त। ल यस्तोमा चाहिँ नलाग्नु होला।
जानकी माताले मेरो 3 लाख, मेरो 3 लाख जति घाटा पऱ्यो दाइ। यसले मलाई 3 लाख घाटा बनायो यसले।
ए त तपाईँको नि छ?
होइन, यो पहिले, यो अहिले जमाना सल्टाएको 700मा बेचेको मैले
ए
पहिले जमाना। म तपाईँको उता,
यो त मौका हेरेर निस्क्यो भने रहेछ।
म अस्ति नै त्यो अलिक पहिला चाहिँ मेरो छोरी बाहिरबाट आएको थियो अनि म उता पुनेली गएको थिएँ घुम्नलाई। अनि त्यो जेएफएल तपाईँको लास्ट दुई दिन सर्किट लगायो, उल्टो सर्किट किन्न पर्ने, त्यो दिनबाट उल्टो सर्किट लाग्न थालेको, लागेको लाई जस्तै बनाइदियो त्यसले।
हजुर नाइट यस्तोमा त मौका हेरेर निक्लिँदा हुन्छ होला।
जानकी, जानकी माता भन्थ्यो दाइले नि, त्यो भएर दाइको स्किम अब मिलाएर गर्नुपर्छ।
बर्बाद रहेछ, बर्बाद।
इपिएस तपाईँको कति राम्रो इपिएस देखाएको थियो कि पहिला, त्यत्तिकै त्यो फेक देखाएको कि क्या हो, के हो
फेक देखा होला। ओहो बर्बाद रहेछ, 3 रुपियाँमा देखाएको थियो।
पहिला इपिएस प्लस
तपाईँ अब बस्नेत सर हाँस्नुहुन्छ, यहाँ मान्छेलाई उहाँले के अरे ढुङ्गामा के अरे छातीमा ढुङ्गा राखी हाँस्नु परेछ भनेर भनेको छ, तपाईँ चाहिँ त्यो ढुङ्गा नराखिकन हाँसिदिनुहुन्छ।
के गर्ने,
होइन यस्तो भयो, अब यसलाई यस्तोमा के गर्ने त अब भन्नु न, रोएर पनि भएन। अब यसलाई मौका हेरेर निस्किने हो कि, यस्तोमा मौका हेरेर निस्किनु न, अलिअलि सिफ्ट गरिदिनु,
अब मौका के हेर्ने, लस कति खाएर जाने भनेर मौका अब के पाउँछ,
चुप
सिफ्ट गर्ने कि अर्को
त्यस्तोमा के मौका पाउने?
लाग्ने बेच्ने,
स्क्रिप्टमा सिफ्ट गर्ने, अर्को उपाय छैन, अर्को उपाय छैन
चुप लाग्ने बेच्ने,
हो त्यही त, यसरी हेर्ने बेचिदिने, मौका के हेर्नु, मौका भनेको बढ्ने हो, बढ्ने कुरो त्यस्तै छ।
गर्ने। हेर्ने बेच्ने त्यही हो कि। त्यही मौका भनेको यसो बाहिर हेरेर बेच्ने कि, बाहिर पनि नपाउनु सक्छ नि फेरि, बाहिर हेरेर
अस्ति
किन्ने मान्छे खोज्नु पऱ्यो, किन्ने मान्छे खोज्नु पऱ्यो।
बेच्ने हो।
पाउँछ पाउँछ, किन्ने मान्छे पाउँछ।
किन्ने मान्छे पायो बेला भ्याट बेचेर हिँडिहाल्ने, त्यही हो, अर्को केही उपाय छैन।
जनकपुरवासीलाई खोज्नु पर्ला जस्तो छ, धेरै जानकी मातालाई लिएर जाऊ भनेर।
बर्बाद भएर जानकी माताको बेजतै भएछ त।
आज ताण्डव सुरु हुन्छ भनेर बिहान दाइले स्ट्याटस लेखेको थियो, त्यो स्ट्याटस पनि काम लागेन। ताण्डव कता कता खै मेसो मेलै पाइएन ताण्डव हेर्ने भने
ए
अन्तिममा ताण्डव सुरु लेखेको थिएँ।
स्ट्याटस कहिले मिल्याएको छ र सर?
ओहो गुरु, आज त तपाईँले ठ्याक्क तपाईँले बल्ल आज चाहिँ आइडी ठिक बनाएर ल्याउनु भएछ गुरु। ल, भेरी गुड।
प्राइभेट जस्तो बल्ल भएको छ।
किन आइडी चेन्ज छ?
अनि आज त तपाईँको फलोवर बनाउनु भएछ नि त।
ए तपाईँको ए आज त पब्लिक बनाउनु भएछ नि त। हो त्यही त, उहाँ भट्टाभट भइरहेको छ, त्यही भएर 20 अङ्क पुगिरहेको 10जनाले गर्छ। ल भट्टाभट हाम्रो पिएसएन सरलाई चाहिँ फलो गर्नु होला, उहाँले एकदम राम्रो एनालाइसिस दिनुहुन्छ तपाईँहरूले।
अरुण सर, म खाना खाँदैछु, 5 मिनटमा जोइन भएँ है।
होइन ठिक छ, अहिले ठिक छ, खाना खानु न तपाईँ, उहाँलाई फलो गर्नु होला, सबैले गर्नु होला। 123 जना हुनुहुन्छ, उहाँले राम्रो एनालाइसिस दिनुहुन्छ कि, राम्रो हुनुहुन्छ, प्रो ट्रेडर हो उहाँ, एकदम प्रोफेसनल ट्रेडर
राम्रो, एकदम राम्रो विश्लेषण दिनुहुन्छ, एकदमै राम्रो गर्नुहुन्छ।
हो।
आइडिया रहेछ, सबै आइडिया छ।
म नबोल्दा पनि यसो च्याटतिर हेर्दै गर्नु होला।
हेलो सर, नमस्ते।
उहाँले एन्सर दिइरहनु भएको छ, थाहा छ। नमस्ते हजुर, ल भन्नु सुनाउनु न सर हजुरको।
के छ सर, आरामै हुनुहुन्छ?
ठिक छ हजुर। अनि हजुर कहिलेदेखि हुनुहुन्छ यो फिल्डमा, के छ, के के गर्दै हुनुहुन्छ हजुर?
के हुन्छ ल सर? ठिक सर, म 15-16 दिन जति भयो हजुरकोमा जोइन भइरहेको।
ए हजुर हजुर। अनि यो स्टक मार्केटमा चाहिँ कहिलेदेखि हुनुहुन्छ?
म छिरेको त 1-1.5 वर्ष भइगयो।
1.5 वर्ष हो।
हजुर।
अहिले के छ, बाई गर्नु भएको छ कि होल्ड गर्नु भएको छ कि के छ अहिलेको स्ट्राटेजी के छ हजुर?
अहिले सबै होल्डमै छ, अलि एचडिएल थोरै थपेको थिएँ, पहिला थियो अलिकति।
हजुर हजुर ठिक छ हजुर, ठिक छ।
त्यही एचडिएल थोरै थोरै गरेर थपिरहेको छु।
थप्दै गइरहनु भएको छ, तल तल आएर थप्नु होला होइन?
हजुर, अहिले थप्दा के ठिकै होला कि फेरि थप्दा के छ अवस्था?
अब यो तल आएर थप्नु न, माथि माथि गएर नथप्नु। आज त झरेर छ नि त।
हजुर, आज अलि झरेको थियो, त्यही भएर थोरै थपेको थिएँ।
ठिक छ, तल आएको बेला अलिअलि थप्दा हुन्छ, तपाईँसँग पहिले छ भने के भएर थप्दाखेरि हुन्छ, तर माथि गएको बेला बुक प्रफिट पनि बुक गर्ने गर्नु होला।
हजुर। हजुर, नोबेल ब्याङ्क चाहिँ के गर्नु मेरो 2 वर्षै भइसक्यो त्यो सुरुमा इन्ट्री त्यहीँबाट भयो, त्यहाँतिको त्यति नै छ।
नोबेल ब्याङ्क बिस्तारै बढ्ला नि। तपाईँको के यतातिर इन्ट्री भयो?
2 वर्ष।
प्रफिटमै होला तपाईँको होइन?
हजुर।
प्रफिटमै होला त्यसो भए।
छैन नि, छैन, 522मा इन्ट्री भएको थियो।
हजुर।
अनि त्यतिमै।
अनि अस्ति त यो गएको थियो त, बेच्नु भएन? माथि प्रफिटमै थियो, राम्रै प्रफिट भएको थियो क्या अरे, 560सम्म गएको थियो होइन?
त्यो हजुर हो, त्यति गएको थियो त्यतिखेर प्रफिट बुक गरिएन।
ठिक छ, अब यो त राम्रै छ नि, बोनसहरू पनि राम्रै दिन्छ के अरे, ठिकै दिएकै छ होइन। अनि तपाईँको अहिले प्रफिट भयो बेला बेच्नु न। Thank you thank you.
त्यो नबिललाई हटाइदिनु पर्यो।
एकछिन ट्याप ट्याप पनि यसो गर्दै जाउँ होला, भर्खर 79 मात्रै भएछ, यतिखेर त 100K कटिसक्नु पर्ने हो। सबैजनाले ट्याप ट्याप गरौँ न है। अनि हामी कोहीसँग तपाईँको यो छ भने, कोइन छ भने ट्रेजर बक्स राख्न चाहनुहुन्छ भने ट्रेजर बक्स राख्न सक्नुहुन्छ, जसले नयाँ साथीहरूलाई, नयाँ भ्युवरहरूलाई जसमा कोइन छैन होइन, उहाँहरूलाई चाहिँ सजिलो हुन्छ यो मेम्बरसिप लिनको लागि। अनि तपाईँहरूसँग कोइन छ भने चाहिँ यो गोल्डको एरियामा सानो सानो छ, धेरै ठुल्ठुलो छैन, त्यो पनि एचिभ गर्नलाई हेल्प गर्न सक्नुहुन्छ। तपाईँहरूको लेभल पनि बढ्छ, गिफ्टर लेभल।
हुन्छ। हस्।
हजुर, यतापट्टि हाम्रो श्यामजीको के छ, के गर्नुभयो? श्याम दा भन्ने हुनुहुन्छ नि यता 14 नम्बर।
हजुर सर नमस्कार।
हजुर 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 नमस्कार हजुर।
खै बजार अब खै घट्दो ट्रेन्डमा छ के अरे, अलिअलि थप्दै गएको के अरे सर, खै कहाँसम्म झर्ने हो खै निदै भएन।
अब झर्ने त तपाईँको यस्तो हो, अब यहाँबाट तल अब एकचोटि फर्किनु पर्ने हो, अलिकति साइड वाइज भएर तल गयो भने हजुर एउटा स्विङ, हजुर एउटा स्विङ आयो भने अनि त्यहाँबाट फेरि प्रफिट बुक गर्ने मौका फेरि दिन्छ।
अलिकति एउटा स्विङ आयो भने, त्यही एउटा स्विङ आयो भने अलिअलि फाल्नु पर्ला। त्यही त नि, त्यसैको पर्खाइमा छु।
हजुर हजुर।
दिनदिनै अलिअलि अलिअलि थप्दैछु म त, अब खासै बेच्ने बेसो मिले छैन।
अब तपाईँको स्क्रिप्ट कस्तो छ, स्क्रिप्ट हेरेर नि हुन्छ होइन।
अब
हजुर।
हजुर हजुर, स्क्रिप्ट त धेरै भयो सर मसँग त, लगभग 50+ होला। अब त्यसलाई यसो काटछाँट गर्ने भनेको मौकै मिले छैन।
अब अलिकति बजार बढेको बेला गर्नु पर्यो।
अहिले पनि त्यही पर्खाइमा हो कि खै माहौल।
अहिले पनि यस्तो गरे पनि सकिन्छ हजुरको, जुन तपाईँको अहिले राम्रो स्क्रिप्ट, अब नराम्रो स्क्रिप्टलाई चाहिँ घटाएर अलि राम्रोमा जाँदा पनि हुन्छ, घटाएर त्यस्तो गर्दा पनि मिल्छ अलिकति उ भएको बेलामा।
सबै कुरा थाहा नहुन सक्छ, स्क्रिप्ट पनि यसो भनिदिनु न, तपाईँलाई सजिलो होला।
स्टप लस खासै गर्न मन लाग्दैन, एभरेजिङ। म अहिले एसएमजेसी छ अलि बढी। एसएमजेसीको राइट सेयर आउँछ भन्ने हल्ला थियो, खै कता हरायो पनि।
ए हजुर,
अनि अस्ति क्रेस्ट लियो फेरि अलिकति।
होइन आउनु त आउँछ, अब यही अब अलिकति टाइम लाग्ला।
त्यही
एसएमजेसीमा आउँछ, राइट साइड आउँछ, पाइपलाइनमा छ तपाईँको यो।
मार्केट त त्यही त नि।
यसमा एभरेज गर्दा पनि हुन्छ तरतरै, यो गरिरहनु भएको होला होइन, एभरेज गर्दा हुन्छ यसमा।
हजुर हजुर, अब एभरेजिङ जोनमा गएको छ। हजुर हजुर, अस्ति म 500मा एभरेजिङ गरेँ के अरे।
अब एभरेज जोनमा छ, एभरेज गर्दा हुन्छ यसमा।
त्यही त नि, जस ठिकै छ सर अहिले हालसम्म।
ए 500 मा गर्नुभयो
अब खास चाहिँ स्टप लस भन्दा पनि एभरेजिङतिर अलिक फोकस गर्छु मैले।
हजुर। ए हजुर हजुर
श्याम सर के छ भन्दै जानुहोस्, अरुण सरले अथवा मैले अथवा नङ्गा सरले सजेस्ट जान्छौँ।
जे होस् अहिलेसम्म त्यत्रो ठुलो लस त छैन। हजुर ठिकै छ सर, त्यो पनि राम्रो हो। यो जस यो लाइभमा धेरै कुराहरू, धेरै साथीहरूको अब ज्ञान गुणका कुराहरू आदान प्रदान भइरहेको हुन्छ है।
हजुर।
जे होस् हिजोको कार्यक्रम पनि धेरै राम्रो लागेको थियो, मैले सुनेको थिएँ।
ए सुन्नुभएको थियो हजुरले?
ठिकै छ सर, समग्रमा म खुसी नै छु।
हजुरले युट्युब सब्सक्राइब गर्नुभएको छ?
हजुर हजुर,
हजुर, युट्युब सब्सक्राइब गर्नुभएको छ?
युट्युबमा बरु खै गरेको छैन होला।
युट्युबमा भिडियोहरू हालिरहेको हुन्छु मैले। युट्युब सब्सक्राइब गर्नु न, यो बायोमा मैले लिङ्क राखिदिएको छु युट्युबको, त्यहाँ गएर युट्युब सब्सक्राइब गर्नु होला।
हुन्छ सर, म
युट्युबमा मैले डेली भिडियो हालेको हुन्छु यसको।
हजुर सर,
तपाईँले यहाँ छुटेको छ भने त्यहाँ म गएर मजाले सुन्न सक्नुहुन्छ।
हुन्छ सर, ओके भइहाल्छ नि सर, हस्।
हजुर, तपाईँले जस्तो तपाईँको स्क्रिप्टहरू भन्नुभयो भने तपाईँलाई हामी त्यो सजेस्ट गर्न सक्छौँ, त्यसमा तपाईँले के गर्नु मिल्छ त्यो सजेस्ट गर्न सकिन्छ।
हुन्छ सर, ओके। अरू साथीको अहिले त अब खास मैले आज हिजो क्रेस्ट लिएको थिएँ, अब मजाले घटिसक्यो फेरि हिजो नै अस्ति थर्सडेको। अलिकति लस त्यसमा छ। फाइनेन्सहरूतिर पनि ठिकै छ, आइसिएफसी छ, अब त्यसको पनि 15% क्यास बोनस भन्ने आएको छ।
हजुर हो, ठिकै छ, आइसकेपछि।
के हुन्छ अब खै।
अलिकति तपाईँले त्यो एभरेजिङ गर्ने बेलामा चाहिँ अलि हेर्नुपर्ने भयो कि।
त्यही छ खासै अब होल्डिङमा म त अब अलिकति एउटा स्विङ
हजुर
त्यो फेरि यसो अब कोलाटरल भरेपछि के किनौँ के किनौँ भइहाल्छ, यतिमा किन्ने भने अब किनिहालिन्छ कि कन्ट्रोलै हुन्न,
हजुर हजुर हजुर,
त्यस्तै गर्छु। त्यस्तै छ सर।
अलिकति इमोसन कन्ट्रोल हुन्छ, त्यो बिस्तारै टिएमएसमा बसेपछि हुन्छ इमोसन कन्ट्रोल।
तपाईँ नयाँ हो र?
हजुर
त्यही त नि कि, यस ठिकै छ।
हजुर, पिएसएन सर भन्नुभएको थियो।
होइन, उहाँ नयाँ हुनुहुन्छ भने त्यो चाहिँ अभियसली हुन्छ नै। यदि 5-7 वर्ष भइसकेको छ भने त्यो हुँदैन, कन्ट्रोल गर्न सिकिसक्नु भएको हुन्छ।
अब नयाँ नयाँ भन्ने त होला नि, 2 साल जति भयो सर।
त्यसो भए नयाँ नै हुनुहुन्छ, बिस्तारै कन्ट्रोलमा आउनुहुन्छ। त्यो कोल्याट्रल फुल गर्दैमा हजुरले किन्नु नै पर्छ भन्ने हुँदैन।
ठिकै
तपाईँले जब सिक्नुहुन्छ त्यो अवस्थामा त्यहाँनिर पुग्नुहुन्छ।
त्यो हो फेरि सही हो। एउटा फेरि यो अर्को एउटा स्क्रिप्टहरू एउटा हेरे हुन्छ, अनि किन्ने बेलामा फेरि अर्को किनिन्छ, त्यस्तै त्यस्तै हुन्छ कि बढी
तपाईँ म्यानिपुलेसनमा
हो, त्यस्तो हुन्छ सुरु सुरुमा।
राम्रो हुन्छ किन्ने बेला।
पर्नु भएको छ, म्यानिपुलेसनमा पर्नु भएको छ, त्यो म प्रष्ट बुझ्छु। पहिला म पनि त्यस्तै थिएँ, अध्ययनले गर्दाखेरि यो अवस्थामा पुगिसकेको छु होइन।
त्यस्तो।
कोही कुनै दिनमा हजुरहरू पनि त्यो अवस्थामा पुग्नुहुन्छ, त्यसको लागि मेहनत चाहिँ गर्नै पर्छ। हेर्नुहोस्, अहिले सुरुवाती चरणमा त्यस्तो चाहिँ हुन्छ।
आज पनि यसो एमडिबी मस्तै घटेको देखेर एमडिबी लियो। अब कस्तो हुन्छ फेरि।
ए आज लिनुभयो?
हजुर, अलिकति धेरै त लिएन, 250 किता मात्रै हो।
सपोर्टमै लिनुभयो होला, सपोर्ट हेरेर लिनुभएको छ।
70मा लियो, 70मा लियो, 66तिर क्लोज भएछ।
सपोर्ट हो, सपोर्टै हो आयो हो। त्यो 66तिर सपोर्ट थियो नि त्यसको, 60देखि
पहिला पहिला थियो 1000 किता जति थियो। हजुर हजुर
60तिर राम्रो सपोर्ट थियो। ए त्यो एभरेज गर्नुभयो,
हजुर, 66मा लियो। ए होइन,
ठिकै छ। त्यो मल्टिपल बाइङमा ठिकै छ।
ठिकै हो। ल हुन्छ सर, ल हस्।
हस् हस् हस्। त्यो रुरु होल्ड कि सोल्ड भन्नुभएको छ। अब तपाईँको प्रफिट छ भने मौका हेरेर सेल गरेरै होला जस्तो लाग्छ, किनभने तपाईँको सप्लाईको एरियाको नजिक पुग्न लागिसकेको छ, त्यहाँबाट सेल आउनु पनि सक्छ। फेरि लास्ट आवरमा तपाईँको यो गरे जस्तो छ होइन, यो बढाएको पनि।
यो बिआइडिसी भन्ने जिनिसले डुबाउने भयो नि अरुण सर, म जिटिडिसी
यो त 5 मिनटमा बढाएर छ, 5 मिनटमा कहाँबाट कहाँ पुगेको छ नि। यो त तपाईँ मौका हेरेर सेल गरेको ठिक होला जस्तो लाग्छ।
त्यो बिएचडिसी भन्ने त झन् सर बिएचडिसीले डुबायो भने
हजुर, बिएचडिसीले
अँ।
डुबायो भन्दाखेरि ए यो अस्ति बेच्नु भएन,
कता बेच्ने हेर्नु, बेच्ने भने भन्दा भन्दै बढ्छ भने एक सर्किट लाग्छ भन्ने कुरो हो। सर्किट कहाँ लाग्ने, कसले लाउने सर्किट?
सर्किट लाउने मान्छे आएन होइन,
सर्किट लाउने मान्छे किन्ने मान्छे नआएपछि के?
बेचिरहेको थियो उसले, अनि कहाँबाट सर्किट लाग्छ त? त्यही त त्यस्तो भयो। बजारले सपोर्ट गरेन नि त, साथ दिएन
आज पनि मिठो घट्यो।
बजारले, साथ दिएन। तपाईँ के छ, घाटामा छ अहिले?
कति कति घाटा, कति घाटा, घाटै घाटा के। दुई सर्किट लगाएपछि बल्ल समाउनु, दुई सर्किट लगाएपछि समाउने भयो।
अब त होल्डै गर्नु पर्यो, के गर्नु अब वेट गर्नु पर्यो। अब अर्को विकल्प के छ त? अब कि चाहिँ स्टप लस हान्नु पर्यो
स्टप लस नहान्ने त्यसलाई।
छोरी भीमले जस्ट रिच।
अब अझै घटोस्। अब तपाईँको घट्यो, अलिक घटेपछि अन्त तपाईँको अलिक किता अलिक थप, अलि तपाईँको 3 गुणा किता किन्दा पऱ्यो, अन्त त्यो हिसाब मिल्ला जस्तो लाग्यो मलाई।
त्यो त त्यही हो, त्यो पनि एउटा राम्रो उपाय हो।
बढाइदिन खत्त बेच्न पाइन्छ नि, आफूसँग किता भइरह्यो भने, नत्र त फेरि किन्नेमा त्यो भोलिपल्ट बढाएर बेच्न पाइएन। त्यो यही दिन सर्किट लाउने आज
अब यसको सपोर्ट चाहिँ 480तिर हेर्नु होला।
480 गुरु यसको। अस्ति के अरे सरले, अरुण सरले 530 कति भन्नुभएको थियो?
480मा हो, राम्रो राम्रो छ। 530मा पनि थियो, त्यो त ब्रेक गरेको नि, त्यो सपोर्ट त ब्रेक गर्यो।
त्यो ब्रेक गरिसक्यो, अब 480तिर हेर्नु होला।
ए मेरो त 100 जाने भयो, एक किताबमा 100 जाने भयो, यस्तो बर्बाद।
अब त्यस्तै हुन्छ, कुनै कुनै त्यस्तै हुन्छ। अब त्यसलाई अब तपाईँको यस्तो हो कि
एभरेज गर्दाखेरि अस्ति मैले भनेको थिएँ नि जीवन सर, त्यो नियम लागू गर्नु होला।
अँ भन्नु
तपाईँ 5-10 रुपियाँमा एभरेज नगर्नु, कम्तीमा 15% झर्छ भने एभरेज गर्नु।
हो, त्यही गरेको छु सर अहिले मैले सबै सिस्टम।
10देखि 15% के हो, एकदम 10देखि 15%मा मात्रै एभरेज गर्नु।
हो।
यसले 15% ठ्याक्कै गयो यसको, यसमा गइसक्यो। यो हजुरको 585 जतिमा किनेको हो यो। पछि 535मा किनेको थिएँ, फेरि तपाईँको गएर पछि 60मा फेरि त्यो बेचेको। त्यो चाहिँ इन्टार्टी जस्तो भयो। यसले अलिकति समस्या पार्यो यसले र एसपिपिएल भन्ने जिनिसले त्यो बेच्नै सकिनँ। एसपिपिएल पनि त्यस्तै भएछ।
एचपिपिएल तपाईँको कतिको भाइ हो?
एसपिपिएल मेरो 525को होला सर त्यो।
आमामामा, म बेचेको ठाउँमा तपाईँ किन्नु भएको रहेछ।
तपाईँको किताब पढाउनु हुनुहुन्छ मलाई के थाहा र?
हुन सक्यो।
आइया, त्यो एसपिपिएल यस्तो राम्रो पैसा कमाएको थिएँ पहिला मैले, तपाईँको पछि सब खाइदियो यसले, जस्तो कमायो त्यस्तै खाइदियो यसले।
त कति त 470 आयो ल।
ए 40तिर यसो नजर लाउनु होला, यदि सपोर्ट दिन मानेन भने अलि तलै हेर्नु होला।
440।
हजुर हजुर।
यो दुइटाले 100 100 रुपियाँ खायो, दुइटाले एक किताबमा 100 रुपियाँ खायो भने 400को स्किममा 25% घाटा पर्ने।
पहिला दियो भनेर तपाईँ घोच्नुभएछ अनि डुबाइहाल्यो नि।
यसले मलाई डुबाएको थिएन कहिले, जहिले कमाइदियो। एक किताबमा 50 रुपियाँ 50 रुपियाँ खाएर बेचिरहेको थिएँ, एकैचोटि हिसाब निकाल्दै यसले।
मैले पनि प्रोफिटै खाएर फाले हो।
Thank you Kedar sir, thank you. NFS hold कि सोल्ड भन्नुभएको छ, होल्ड कि सेल भन्नुभएको छ। के छ पिएसएन सरको हजुरको के छ यसमा एनएफएसमा राय? अब सपोर्ट ब्रेक गरेछ,
एनएफएस 640 भन्दा मुनि आउँछ भने एभरेज गर्दा राम्रो। अब माथि किन्नु भएको छ भने, तलै किन्नु भएको छ भने त प्रफिट छ भने फाल्नुहोस्, तल आउँदा किन्नुहोस्।
सपोर्ट ब्रेक गर्यो। अर्को कोरबल सोध्नु भएको छ, कोरबल के छ? कोरबल पनि त्यस्तै त होला। कोरबल पनि तलतिर सपोर्ट ब्रेक गरेर तलतिर गएको छ। अब यस्तोमा त तपाईँको के स्ट्राटेजी त त्यो स्ट्राटेजी अनुसार गर्नु होला कि के त होला नि त तपाईँको। अब प्रफिट भयो भने यतिमा बेच्छु, लस भयो भने म यो गर्छु भन्ने स्ट्राटेजी त होला नि। त्यो अनुसार तपाईँको त्यही स्ट्राटेजी अनुसारै गर्नु होला, किनभने यो अपरेटरको स्क्रिप्टमा ठेगान हुँदैन कि, यो चार्ट पनि सही तरिकाले चल्दैन।
कोरबलको हिसाबमा 1570 80तिर आउँदाखेरि स्लोली अकुमुलेसनतिर जान सक्नुहुन्छ। अब बाई गर्नुभएको छ भने त अब राम राम जाने होइन। नयाँ बाईको लागि हेर्नु भएको छ 1570तिर अलिअलि हेर्न सक्नुहुन्छ।
1570 भने त निकै तल छ त फेरि। सिन्धु भन्नुभएको छ, सिन्धुको के छ? यो पनि अपरेटरकै हो के अरे, यो पनि सपोर्टभन्दा सपोर्टतिर छ। यसको पनि त्यही हो, तपाईँको 600 लगभग 670को एरियातिर।
665लाई ब्रेक गर्छ भने तपाईँ बाई पोजिसनमा बस्नु। के भन्नुहुन्छ अरुण सर?
यसको पनि माइनस
हजुर, नयाँ हुनुहुन्छ भने तपाईँ नयाँ किन्न खोज्नु भएको भने चाहिँ यस्तोमा नजाँदै बेस होला मेरो विचारमा चाहिँ, किनभने तपाईँ नयाँ हुनुहुन्छ, तपाईँ एकदम प्रोफेसनल हुनुहुन्छ भने तपाईँले सोध्दै सोध्नु हुन्थेन होला। नयाँ हो भने चाहिँ यस्तोमा सकेसम्म नगएकै राम्रो। अरू पनि धेरै स्क्रिप्टहरू छ नि।
अहिले त इपिएस -32 भएछ त्यसको फेरि।
त्यही त -32 छ नेटवर्क,
नयाँ पुरानो जे भए पनि 665 ब्रेक गर्छ भने बाईको लागि एकलट हेरेर 10% प्रफिटको लागि हेर्न सकिन्छ।
त्यो पनि रिस्क छ क्या, धेरै रिस्क म्यानेज चाहिँ गर्नुपर्छ।
रिस्क त अब कहाँ छैन र, जहाँ पनि risk.
के भन्नु सकिन्छ र तपाईँ? होइन, हाई रिस्क भयो, हाई रिस्क भयो कि सर यो। अब अपरेटरले त्यहाँबाट माथिबाट ठेसाइदियो भने त कहाँ पुग्छ ठेगानै हुन्न।
High risk high gain, low risk low gain भन्ने त अब हाम्रो मार्केटको सिद्धान्त नै छ नि।
एकदम सिद्धान्त छ, तर रिस्क
फ्याट्टै कमाएर त फेरि कमाएकै हुन्छ, फेरि कमाउँछ नि त फेरि फ्याट्टै।
हो नि।
त्यो त रिस्क म्यानेज गर्न सिक्नु पर्यो, त्यही हो।
हो,
तपाईँले स्टप लसै राखेर जानुपर्छ कि यस्तोमा। एभरेज चाहिँ ठिक छैन मेरो विचारमा चाहिँ,
तपाईँ सार्प ट्रेडर हो भने चाहिँ मैले भनेको सिद्धान्तलाई फलो गर्न सक्नुहुन्छ। यदि होइन, तपाईँ नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ त्यो रिस्क नलिनु होला।
नलिएको राम्रो हुन्छ यस्तोमा।
हजुर, कर्णाली जस्तै नै हुन्छ भन्ने त ग्यारेन्टी छैन, हुन पनि सक्छ नहुन पनि सक्छ।
युएलएससी
कर्णाली जति रिस्की चाहिँ छैन अहिलेको अवस्थामा। रिस्की नभएको पनि होइन।
अब अहिले हेर्दा त्यत्तिको त देखिँदैन हजुर,
हजुर, रिस्की नभएको पनि होइन, तर छैन पनि भन्न सकिँदैन।
किनभने ऊ त कति कमै छ हजुर। हो,
स्किप सबै स्किप त्यस्तै है पिएसएन सर, के हो के हो भने।
होइन होइन, सबै भन्न सकिन्न।
सबै छैन।
अल्ट्रा लो क्यापमा त्यो समस्या छ।
मैले अल्ट्रा लककै कुरा गरेको।
हजुर,
ए हजुर
खुलाउनु पऱ्यो नि त।
मैले त्यसो कुरा
सबै भन्नुभयो, सबै भन्दाखेरि त हामीले नर्मल बुझ्दाखेरि त
त्यही त,
होइन, मैले यो सिन्धुको टोलीको कुरा गरेँ हो, मैले त्यो टोलीको
सबै बुझिन्छ नि त। अल्ट्रा लो क्यापमा त्यो छ। अल्ट्रा लो क्यापमा डेभलपमेन्ट मात्रै पर्दैन, अरू सेक्टर पनि पर्छ, त्यो चाहिँ विचार गर्नु। अरू पनि छ, जस्तो अहिले मर्ज हुन लागेको, अब यो दक्षिण भेगतिरको माता, अब प्रष्ट स्टकको नाम किन भन्दैन होइन, म्यानुपुलेसन जस्तो हुन्छ, त्यही भएर मैले त्यसरी भने है।
अघि नै आइसक्यो नि त्यो कुरा। होइन, अघि नै एनालाइजै भइसक्यो नि, त्यसको एनालाइसिस भइसक्यो।
अघि नै एनालाइस भइसक्यो, अरुण सरले भनिदिनु भएको छ।
ल अरे
3 रुपियाँ रहेछ के हेर्ने।
यो त्यो त अघि नै भइसक्यो त्यो कुरा। युएलएससीको यसको लक त लक इन खुला रहन्छ, 2026 8/20 रहेछ। सपोर्ट ब्रेक गरेछ, तल हेर्नु न यसको 420तिर आउँदाखेरि हेर्नु न, एभरेज गर्ने हो भने के हो तपाईँले लेख्नु भएको छ नि युएलएससी वाट भन्नुभएको छ, अलिक खुलाएर लेख्नु कि अलिक सजिलो हुन्छ।
420 पनि धेरै होला अरुण सर, 400तिरै हेर्दा राम्रो।
त्यही 400देखि 420को एरिया।
हजुर, त्यो जोन छ, त्यो जोनमा चाहिँ ठिकै होला।
हजुर हो, 400देखि 420को जोन छ।
हजुर, अब पिएफएल भन्नुभएको छ, पिएफएल त अब मर्ज हुन लागेको छ एचएफसिएलसँग, मर्ज भएपछि मात्रै सोध्नु होला, त्योभन्दा अगाडि म केही भन्न सकिनँ। अरुण सरको केही छ भने भनिदिनु होला।
त्यही हो सर, मर्ज भइसकेपछि हेर्दा राम्रो। अहिले मर्ज हुन लागेको कम्पनीमा
रेन्ज दुइटै कम्पनीको एउटै छ, त्यो हुँदाखेरि खासै फरक पर्दैन।
एनआइसी एसिया उस्तै छ, त्यो 400को लाइनमा छ दुइटै। एनआइसी एसिया कस्तो छ भन्नु,
एनआइसी एसिया 280-90को एरियामा हेर्न सक्नुहुन्छ।
एनआइसी एसियाको पनि इपिएसहरू त अहिले ठिकठाकै छ, नेटवर्क पनि राम्रै देखिएको छ, 198 भने त राम्रो हो। एनपिएल चाहिँ अलिकति बढी छ होइन, 6.99।
छिटो हेर्नुहुन्छ भने 300तिर हेर्नु, होइन भने 280-90को एरियामा राम्रो छ।
अब यसपालि यसले केही दिँदैन, त्यो क्यापिटल गेनकै लागि मात्रै हो।
अरुण सरले नेप्सेलाई के हेर्नु भएको छ अहिले? अस्ति मैले भनेकै हो कि नयाँ के हेर्नु भएको छ
के छ
नेप्से?
त्यही हो सर, नेप्से अहिले नयाँ खासै केही छैन, अहिले साइडवेजै हो। अब नयाँ पैसा आउनु पर्यो, त्यो बिस्तारै एकुमुलेट त भइरह जस्तो देखिन्छ। देखिन्छ चाहिँ के छ सर, तपाईँले कस्तो हेरिरहनु भएको छ?
हो, हजुरले राम्रो हेर्नुभएको रहेछ।
मैले चाहिँ त्यस्तो देख्छु कि एकुमुलेट भइरहेको।
नेप्सेमा
अकुमुलेसन चाहिँ एकदम स्लोली स्लोली भइरहेको छ।
अहिले बाई सिग्नल त भ्यालिड नै छ। नेप्सेमा अहिले बाई सिग्नल भ्यालिड नै छ, त्यसले गर्दाखेरि एकुमुलेसन नै भइरहेको छ हल्का, होइन?
सुरेश सर माथि
बाई सिग्नल
अब यो कुनै पनि
हुनुहुन्छ।
भ्यालिड चाहिँ छैन, अझै पनि भ्यालिड छैन हेमराज सर, भ्यालिड छैन अझै।
बेला अलिकति हल्का माथि छ होइन, क्रस ओभर गरेको छैन नि त, लोवर लेभललाई क्रस गरेको छैन नि नेप्सेको, हेर्नुहोस् न पहिला।
होइन, म इन्डिकेटर हेर्दिनँ सर, क्रस ओभर र क्रस बिलो म जान्दिनँ।
हो
मैले सिम्पल क्यान्डलस्टिक हेर्छु, क्यान्डलस्टिक हेर्दाखेरि त्यो देखिँदैन।
हो, टेक्निकली भनेको नि, टेक्निकली भनेको नि।
मैले सिम्पल हेरेको छु,
क्यान्डल उसले इन्डिकेटरले
बाइस
अस्तिको लो खानुपर्छ यहाँबाट।
के इन्डिकेटरले के भने हामीलाई
यस्तो भयो सर, बाई सिग्नल भन्दा पनि बाई सिग्नल त हजुरको कहिले थियो भन्दा त्यो बाई सिग्नलले तपाईँको टार्गेट मिट गरेर तपाईँको सेल सिग्नल चाहिँ भ्यालिड भइसकेको छ क्या सर अहिले हेमराज सर।
हो हो,
त्यो तपाईँले भन्नुभएको बाई सिग्नलले टार्गेट मिट गरिसक्यो।
हो हो हो, त्यो त भ्यालिड नै छ, ठिक
टार्गेट मिट गरिसक्यो सर, टार्गेट मिट गरेर अनि सेल सिग्नल आएको, सेल सिग्नल चाहिँ भ्यालिड
हो, टार्गेट मिट गरेर टर्न भएको छ, तल
टर्न भइसकेको
भएको छ कि
क्रस ओभर गर्न बाँकी छ,
छैन अझै, टर्न हुन खोजेको
है, त्यो चाहिँ भ्यालिड
तल
थियो,
भइसकेको छ कि।
क्रस ओभर गर्न बाँकी छ क्या।
हुन पाएको छैन।
हो त्यही हो,
त्यो तल क्रस ओभर गर्ने हो भने नि त्यो फेरि त्यो पुरानै 2480मा जान्छ, त्यो क्रस ओभर गर्ने बित्तिकै तल।
2480 पनि भन्दिनँ म, 2440लाई खानुपर्छ मैले हेरे अनुसार है।
छैन त्यो क्रस ओभर त गरेको छैन, त्यो भनेको त लास्ट हो, त्यो भनेको लास्ट हो।
सबैको फरक फरक हुन्छ होइन, सबैको एनालाइसिसमा म रेस्पेक्ट गर्छु।
हो 2480 तपाईँको यस्तो हो, 2480 नम्रता सरले भन्नुभएको चाहिँ कस्तो भने 2480 भनेको तपाईँको त्यो ब्याक हुने पोइन्ट, त्यो राम्रो पोइन्ट छ क्या सर त्यहाँनिर। त्यो 2480लाई ब्रेक गर्यो भने चाहिँ तपाईँको अनि त्यो 2440 हो कि, त्यो 2480लाई नै ब्रेक गर्ने सम्भावना हुन्छ कि।
2480 भनेको इमिडिएट सपोर्टको पोइन्ट हो होइन, त्योभन्दा पहिला 2517तिर छ हो, त्यहाँनिर केही न केही रियाक्सन चाहिँ
हो हो, त्यसले बाउन्स ब्याक गर्छ कि सर। हो
त्योभन्दा पहिले त
गर्छ म मान्छु, तर 2500 तोडेको खण्डमा 2480ले थेक्दैन, रियाक्सन गर्छ तर फेरि लो खान्छ।
2510 छ नि त्योभन्दा पहिला त,
2510 छ नि, 2500 किन तोड्नु भने 2510 हो, 2500 त्यो इन्डिकेटरले।
2510 छ त्यो तोड्नु पहिला त। हजुर 2510लाई ब्रेक गर्यो भने अनि 2480तिरको कुरा हो।
त्यो त अब भोलिको दिनमा जुन आज बियरिस क्यान्डल
यो हामी टेक्निकलको हिसाबले हेर्दाखेरि कसको कहाँनिर मेल खाने भन्ने हुन्छ कि,
हजुर हो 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 सही हो,
त्यसले गर्दाखेरि सबैको फरक फरक पोइन्ट अफ भ्यू हुन्छ। मैले हेरेको फरक हुनसक्छ, अरुण सरले हेरेको फरक हुनसक्छ, नवराज सरले हेरेको फरक हुनसक्छ, तर सबैको थिम एउटै हुन्छ।
हुनसक्छ त्यो त।
फेरि थिम एउटै हुन्छ, जहाँसुकै सपोर्ट होस् सबैको थिम एउटै हुन्छ।
Welcome Ali sir, welcome, thank you very much Ali sir, thank you.
अब मार्केटको बिहेभियर जेनरल थिङ्किङ भन्दा डिफ्रेन्ट हुन्छ फेरि। अब आजको क्यान्डल हेर्नुहोस्, बियरिस क्यान्डल छ, तलै जाने देखिरहेछ होइन। अब भोलिको दिनमा त्यो बियरिस क्यान्डललाई कम्प्लिट खाएर ग्रिन क्यान्डलले कम्प्लिट भोलि खाइदिन पनि सक्छ, 40 पोइन्ट 45 पोइन्ट भोलि एकैचोटि इन्क्रिज पनि हुनसक्छ, त्यो प्रोभाबिलिटी पनि छ, त्यस्तो पनि छ
आरएसटिसीमा
मेबी हुनसक्छ,
होइन। अब त्यो भन्न नसकिने छ अहिले होइन।
हुनसक्छ त्यो त हो।
त्यो अब बियरिस क्यान्डललाई कम्प्लिट ग्रिन क्यान्डलले ढाकिदिने प्रोभाबिलिटी पनि छ। फेरि 10 पोइन्ट 15 पोइन्ट तल गएर फेरि क्लोज हुने पनि प्रोभाबिलिटी छ। त्यो केही पनि भन्न सकिँदैन। त्यो टिएमएसमा बसेपछि मात्रै अलिअलि थाहा हुन्छ कि ल ए अब यस्तो हुने रहेछ भनेर। अहिले त हामीले खालि अनुमान गर्ने त हो नि तपाईँहरूले।
पूर्ण रूपमा हेर्नुपर्छ।
अब पहिलाको जमानामा के थियो, डक्टरले नारी छाम्थ्यो, क्यान्सरको दबाई दिन्थ्यो होइन।
हाम्रो हुमाजीको के क्वेसन थियो?
अब अहिले त्यस्तो टेक्नोलोजी आयो, उसले केही गर्नु पर्दैन, खालि त्यो मेसिनले सब निकालिदिन्छ।
हुमाजीको क्वेसनको एन्सर आएन भन्नुभयो। आरएसडिसी सोध्नु भएको छ, आरएसडिसीको तपाईँको सपोर्ट ब्रेक भएको छ, 590तिर हेर्नु न है। हाम्रो हुमाजीले क्वेसनको एन्सर आएन भन्नुभयो, के क्वेसन थियो तपाईँको?
त्यो एकछिन हेर्नु सक्नुहुन्छ।
फेरि लेख्नु न एकचोटि, तपाईँको देखिएन क्या, तपाईँको एन्सर क्वेसन देखिएन, त्यही भएर हामीले एन्सर नदिएको है, अरू कुनै रिजन छैन। फेरि लेख्नु न, फेरि टाइप गर्नु न, यहाँ आउँछ नि, नभए माथि आएर पनि भन्नु सक्नुहुन्छ।
कसको क्वेसन हो?
तपाईँको हुमा भनेर लेख्नु भएको छ,
मगिरी सरको।
ट्याप ट्याप गर्नु र मैले सोधेको एन्सर आउँदैन भन्नुभएको छ कि हुमा गिरी। हजुर उहाँको कुन के क्वेसन हो हामीले त्यो थाहा नै भएन कि, नभए माथि आएर पनि सोध्न सक्नुहुन्छ है।
एनर्जी एभरेज गर्दा होला कि लेख्दा लेख्दै हट्यो एनर्जी।
एनएलजी डब्लुसिसी
उहाँले एकचोटि एचआरएलको बारेमा सोध्नु भएको थियो, मैले म्यासेजमा त भनिदिएको थिएँ। अब अरू के को बारेमा होला थाहा भएन।
अहिले एनएलजीको सोध्नु भएको छ, एनएलजी डब्लुसिसी माथि छ, भोलि एभरेज गर्दा होला भनेर सोध्नु भएको छ। एनएलजीको एभरेज गर्दाखेरि तपाईँको माथि नै छ भने अलिअलि गरेर एभरेज गर्नु न, 680तिरको सपोर्ट छ, थोरै थोरै गरेर एभरेज गर्दै जानु, नभए 680लाई कुर्दा पनि भयो, नभए एभरेजै गर्ने तपाईँ निकै निकै माथि छ भने थोरै थोरै गरेर एभरेज गर्नुभयो भने हुन्छ।
NLIC buy zone ठिक्क अहिले बाई जोनमा छ अरे।
एनएलआइसी 780देखि 800को जोन छ बाईको लागि।
780तिर ठिकै छ। 780, 780देखि 700, 800, त्यो त्यही जोन ठिकै हुन्छ, त्यतै हेर्नु न। अन्त 810 रहेछ, लगभग 10 रुपियाँ तल त भयो नि।
लो नै कुर्नेको लागि 30 रुपियाँ।
एनटिसी बाई भन्नुभएको छ। हजुर, एनटिसी 870मा रहेछ अहिले, त्यही 865 70 अहिले त सप्लाई जोन जस्तो भयो। अब तल कुर्ने हो भनेदेखि तपाईँको 850तिर कुर्दाखेरि ठिक होला।
850देखि 70।
हजुर, ल हाम्रो बसन्त सर पनि माथि आउनु न, धेरै बसन्त सर पनि यसो कुरा सुन्नु पऱ्यो कि, आवाजै नसुने नि धेरै
एनआरएम भन्नुभएको छ अहिले। एनआरएममा कति 425 देखाएको थिएँ।
एनआरएम 410तिर बाई रेन्ज छ।
अब 425भन्दा तल 410, 410, 400को रेन्जमा लिनु होला।
नमस्कार सरहरू, नमस्कार सबैजनालाई।
नमस्कार सर, धेरै पछि भयो त, हाम्रो त भेटघाटै हुनु छोड्यो।
नमस्कार हजुर।
भेटघाट भोलिदेखि गर्नुपर्छ सर। आज म त बाहिर बाहिर भयो, बजारमा बसेकै छैन आज।
ए अब भोलिदेखि भेट हुन्छ।
भोलिदेखि भेट्नुपर्छ सर, समयमै, बिहान कार्यालय समयमै।
ल बधाई छ त्यसो भए।
नमराज सर चटनी पिस्दै हुनुहुन्छ, हामीलाई चटनी पार्न खोजेको हो के हो?
हजुर,
म त कुरो बुझिनँ है।
होइन, मैले कुरा बुझिनँ, मैले के
होइन हजुर, चटनी पिस्दै हुनुहुँदो रहेछ, हामीलाई चटनी पार्न खोजेको हो के हो? म त कुरो बुझिनँ है।
ए घरको मान्छेले के के गरे क्या, भोलि ऊ छ क्या पूजा।
के हिसाबले चट्नी पिस्दै हो र?
भोलि पूजा छ। सूर्य पोखरेल, सूर्य सर के छ अनि हजुरको आज के गर्नुभयो?
सर नमस्ते, सबैजनालाई नमस्ते, नमस्ते यहाँ सम्पूर्णलाई।
नमस्ते सर, नमस्ते।
अरुण सर, रक्सीको के हेर्नु भएको छ?
हेरेँ छैन सर मैले।
यो सिजिएचको मैले मिलाउनै सकिनँ एनालाइसिस। लु मलाई गरिदिनु त अरुण सर, हाम्रो पिएसएन सर, नवराज सरले यसको विषयमा भनिदिनुहोस् त मलाई। मैले यसले मलाई साह्रै दुःख दियो।
यो के अरे उहाँ रक्सी बस्ने सर रक्सीको वैष्णव हो, बस्ने सर रक्सीको वैष्णव हो, त्यसैले उहाँ रक्सीतिर जानुहुन्न।
सिजिएचको हिसाबमा त 900 बिलो बाई रेन्ज हो।
म त रक्सी हेर्दै हेर्दिनँ, म त किन्दा नि किन्दिनँ, खाँदा नि खाँदिनँ।
रक्सी त मैले अघिल्लो हप्ता पनि सायद भनेको थिएँ होला अरुण सर, याद छ छैन के छ, 1100देखि 1130को लेभलमा बाई रेन्ज भनेको थिएँ।
भन्नुभएको थियो।
हजुरले के हेर्नु भएको छ त्यो भन्दैन होला।
हो होइन, त्यो ठिकै हो तपाईँ हजुरको त्यो आज त सपोर्ट ब्रेक गरेछ। बाहिर त अब त्यो तलै हो, अब 1130देखि त्यो भन्नुभएको थियो, ठिक हो।
मैले अघिल्लो हप्ता
यता कुरा ठिक हो, सपोर्ट ब्रेक भएको छ अहिले, वेट गर्नु न रक्सीलाई। हजुरको सिजिएच भन्नुभएको थियो होइन सर?
अब चन्द्रगिरी हिल आज हो, चन्द्रगिरी हिल 900मा छ, 900 ब्रेकडाउन गरेपछि हेर्नु होला त, अहिले त त्यस्तै छ
सर ल भन्नुहोस्। यो सप्लाईमा
होइन यस्तो
850को रेन्जमा। कस्तो छ बस्ने सर?
बसेको सर अहिले।
900देखि 860सम्मको एउटा जोन छ,
होइन,
त्यही त हो।
त्यो जोनमा हजुरले बाई गर्न सक्नुहुन्छ।
चन्द्रगिरी त म उसँग के अरे 1137बाट लड्दा लड्दै 700 छ नि सर। यसको के हो, कसरी यसलाई उ गर्ने हो भन्ने नै भएन कि कस्तो मैले आफैले एनालिसिस गर्नै सकिनँ।
तपाईँको एभरेज प्राइस कति छ अहिले? डब्लुसिसी कति छ?
मेरो डब्लुसिसी मैले अहिले कति छ, 1000 बसिसक्यो।
अझै माथि भयो, 960 80तिर आउँदाखेरि हजुरले एभरेज गर्दा राम्रै होला। यसमा तपाईँले घाटा खानु पर्दैन जस्तो लाग्छ मलाई।
मैले आज पनि उठाएँ, आज पनि उठाएको छु राम्रै होइन। आज 900मै उठाएको मैले।
1060 के अरे 860तिर आउँदाखेरि अझै उठाउन सक्नुहुन्छ।
अब चाहिँ रोकिदिनु होला। अब ब्रेकडाउन गऱ्यो भने मात्रै उठाउनु होला, अब रोकिदिनु होला। अब फेरि यो 950 पुग्यो भने त्यो 900मा किनेको फालिदिनु होला नि त। अब यो के भन्छ नि, एकदम क्विक सेसनमा सप्लाई आउँछ क्या, क्विक
त्यो सपोर्ट लागेको छ क्या सर अहिले?
त्यही त।
सेसनमा सप्लाई आउँछ कि। अनि त्यसैले तपाईँले क्विक सेसनमा तपाईँले त्यो तल किनेको चाहिँ फाल्नुपर्छ। अब आरएसआई मुस्किलले 60 टच गर्छ क्या।
त्यही त।
यो साइडवेजमा आरएसआई 60 भन्दा माथि प्रोभाबिलिटी जाने प्रोभाबिलिटी एकदम न्यून हुन्छ।
त्यही त, बिहान 37सम्म, फर्स्ट आवरमा 37सम्म गएको थियो। 37मा राख्न त राख्या हो, अब खोइ।
होइन, यो सपोर्ट लागेको छ, तपाईँको सपोर्ट ब्रेक गऱ्यो भने चाहिँ वेट गर्नु कि 60तिर वेट गर्नु,
म पनि त्यही भने, म त इन्डिकेटर हेर्दिनँ हेर्नु, मैले सिम्पल क्यान्डल स्टिक हेर्छु।
60तिर वेट। हजुर, यस्तो हो क्या सर, तपाईँले इन्डिकेटर हेरे पनि नहेरे पनि तपाईँलाई कन्टेस्ट त्यही हुन चाहिँ त्यही नै हो कि
100मा 100% कोही पनि राइट हुँदैन, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। हो।
तपाईँले हेरेर भने पनि नहेरे भने पनि भन्न चाहिँ इन्डिकेटरकै भन्नुहुन्छ नि त।
म पनि
उहाँ नम्र सर पनि त्यस्तै हो, उहाँ नहेरे क्यान्डल हेरेर भन्नुहुन्छ कि भने पनि।
त्यही हो, क्यान्डल स्टिकबाटै जाने। म पनि पहिला क्यान्डल स्टिक हेरेर हेरेर सोध्थेँ, हेरेर भन्थेँ। म इन्डिकेटर मलाई हेर्न पनि आउँथेन। इन्डिकेटर हेर्न सिकाउने मान्छे उहीँ अगाडि बसिरहनु भएको छ।
अँ, नक्कली दारी।
म खालि क्यान्डल स्टिक हेरेरै म सबै चिज गर्थेँ क्या।
हो, कुरा एउटै हो कि इन्डिकेटर हेरे क्यान्डल
हो यार, सिजिएसको त क्यान्डल लिस्टिङले मिल्दैन, के हो के हो, म त अचम्मै बनाएँ यसले।
होइन सर, यसको कुरा
सिजिएचमा म अरू केही भनिनँ।
त्यो अस्ति जेन्जीले त्यो स्टेसन उडाइदिएको भएर यस्तो भएको कि जस्तो पनि लाग्छ घरिघरि, के हो।
स्ट्राटेजी फरक छ कि उहाँले।
होइन होइन, त्यो भन्न मिल्दैन, त्यो त सञ्चालनमा आइसकेको छ, धेरै क्षति पनि थिएन यसमा। टिआरएसमा हो तपाईँको धेरै क्षति भएको। यसमा चाहिँ के हुन्छ भने तपाईँले रेगुलर हेरेर बस्नु, तपाईँले एकदम लोमा चाहिँ तपाईँको म्याचिङ किता भयो भने हजुरले बाई गर्न सक्नुहुन्छ, त्यो चाहिँ म ग्यारेन्टी भन्न सक्छु। यसको अहिलेदेखि होइन, धेरै पहिलादेखि खेल नै त्यही छ।
अनि मैले देखेको चाहिँ यसमा सरको स्ट्राटेजी नमिल्या हो सर, तपाईँको यो सिजिएचमा चाहिँ तपाईँको स्ट्राटेजी नमिल्या हो कि।
हो,
ए त्यही त, मैले मिलाउनै सकिरहेको छैन क्या, त्यही भएर सोधेँ, मैले मिलाउनै सकिरहेको छैन यसलाई।
त्यही त हो, तपाईँको यसमा के छ भने
मैले जहिले बाई गर्छु 150देखि 200 रुपियाँ खाएर फालिरहेको हुन्छ, यो स्टकमा।
हरेक स्क्रिप्टमा तपाईँको स्ट्राटेजी एउटै स्ट्राटेजीले मिल्दैन क्या सर, बुझ्नुभएन?
मिल्दैन।
यसको स्ट्राटेजी के छ भने तपाईँको यसको बाइङ गर्ने एरिया र सेलिङ गर्ने एरिया तपाईँको छ क्या। तपाईँले 100 रुपियाँ खान सक्नुहुन्छ कि यसमा हरेक पल्टमा। जस्तो तपाईँको यसमा तपाईँले 860तिर आएको एरियामा किन्नुहोस् होइन, 860तिर आएको बेलामा तपाईँले 950तिर बेच्नुहोस्, तपाईँको लगभग 90देखि 80देखि 90 रुपियाँ आउँछ कि। अब तपाईँको त्यो रेन्जमा जुन यो 900को रेन्जमा खेलिरहेको बेलामा तपाईँले यहाँ किन्नुभयो भने तपाईँको 1000 र 1050तिर बेच्न सक्नुहुन्छ कि, फेरि 150 आउँछ। यो किन्ने रेन्ज र बेच्ने रेन्ज फरक छ क्या यसको। तपाईँ बुझ्नु पऱ्यो क्या, स्ट्रक्चर बुझ्नु न पहिला स्ट्रक्चर हेर्नु यसको तपाईँको पहिला सुरुदेखि स्ट्रक्चर हेर्नु, तपाईँको यो स्क्रिप्टको बिहेभियर हेर्नु।
यसको स्ट्रक्चर भन्दा पनि क्यारेक्टर हेर्नुपर्छ।
त्यही त क्यारेक्टर र स्ट्रक्चर दुइटै हेर्नु पऱ्यो। स्ट्रक्चर पनि हेर्नु न सरले, लेफ्ट साइडमा हेर्दै जानुहोस् होइन।
हो।
अनि तपाईँ कहाँबाट सेलिङ भएको छ कहाँबाट बाइङ भएको छ त्यो हेर्नु नि, ठ्याक्कै पत्ता लाग्छ नि सर। तपाईँको कहाँनिर मिस्टेक भएको छ पत्ता लागिहाल्छ नि। तपाईँले बेच्ने एरियामा किन्नु भएको छ कि, त्यही भएर तपाईँले यसलाई दोष दिँदै हुनुहुन्छ कि। त्यो स्ट्रक्चर तपाईँको त्यो स्ट्राटेजी अलिकति नमिल्यो कि। मैले पनि किने हो यो स्क्रिप्टमा, मैले पनि किनेर
केडिएल भन्नुभएको छ, केडिएल 870तिर सपोर्ट जोन छ, त्यहाँनिर हेर्नु।
होइन, यस्तो ए के भएको भने मेरो मैले राम्रै त गरिरहेको थिएँ।
हजुर
जब यो बिचमा दुई सर्किट माइनस सर्किट लाग्यो नि, त्यसपछि मैले यसको नसा पत्ता लगाउनै सकिनँ कि सर।
हजुर
त्यसपछि नसा पत्ता लगाउनै सकिनँ मैले यसको।
त्यही त। अब जस्तो तपाईँले यस्तो भयो कि जस्तो तपाईँले आज मजाले किने भन्नुभयो नि त होइन,
लिएर आउँछु। हजुर।
आज हो तपाईँले आज तपाईँ किन्ने दिनै थिएन कि, तपाईँले आज वेट गर्ने बेला थियो कि। तपाईँले अब यसले ब्रेक गर्छ कि गर्दैन यो हेरेर मात्रै किन्ने कि सर।
यसले ब्रेक नगरेको अवस्थामा अनि बल्ल किन्ने हो कि। अब ब्रेक गऱ्यो भने फेरि तल आउँछ, तपाईँले आज किनेको त फेरि तपाईँले वेट गर्नुपर्ने हो नि त। यहाँनिर तपाईँको स्ट्राटेजी यहाँनिर नमिल्यो कि, तपाईँले फलिङ नाइफलाई तपाईँले समात्नु भयो कि, फलिङ गरेर आएको छ नि त, हेर्नु न। अब यसलाई साइडवेज हुनु दिनु पऱ्यो नि पहिला, राम्रोसँग हेर्नुहोस्, तपाईँले ब्याक टेस्टिङ गर्नु, तपाईँको आफ्नो तपाईँको ठ्याक्क कहाँ मिस्टेक भएको छ पत्ता लागिहाल्छ क्या सर।
एकचोटि यसको यसलाई पत्ता लगाउनु पर्ने छ सर, यसलाई पत्ता नलागेसम्म म धेरै माइनस गर्छु यसमा।
एकचोटि मजाले हेर्नु, मजाले ब्याक टेस्टिङ गर्नु, तपाईँको आफ्नो तपाईँको मिस्टेक आफै पत्ता लगाउनुहुन्छ तपाईँले। अनि तपाईँले योसँग हेर्दाखेरि के पनि हेर्नुपर्छ भने तपाईँले एमएफआईलाई पनि राखेर हेर्नुहोस्, मनी फ्लो इन्डेक्सलाई पनि हेर्नुहोस्, अनि त्यसपछि आरएसआईलाई पनि राख्नुहोस्, अझ तपाईँलाई सजिलो हुन्छ।
सिजिएचमा अरुण सरले 800 822 820 हुँदाखेरि बाई गर्नुपर्ने भन्नुभएको छ। 800देखि 820मा बाई गरेका मान्छेले त 950 60 जाँदाखेरि सेल पनि गरिसक्नु पर्थ्यो।
हो नि। साहस फर बाई भन्नुभएको छ। क्षितिज,
सायद म बाईको लागि भन्न सक्दिनँ, रिजेक्सन एरियामा छ, अब म केही बोलिनँ।
साहस त अहिले सेल गर्ने ठाउँमा छ, बाई गर्ने ठाउँमा छैन। वेट गर्नु न, वेट गर्नु, पहिला यसलाई ब्रेकडाउन गर्छ गर्दैन हेर्नु होइन। अब अहिले बाईको लागि तपाईँको अब पुरानो छ भनेदेखि तपाईँको अब ब्रेकआउट बाई गर्न चाहनुहुन्छ भने पहिला ब्रेकआउट गर्न दिनु, होइन भने यसलाई ब्रेकडाउन गर्न दिनु, त्यसो तल आयो भने हेर्नु न 620तिर। अहिले बाई गर्ने ठाउँ छैन है।
टिटिएल सोधिरहनु भएको छ अजयजीले। टिटिएल चाहिँ 700तिर हेर्नु, 700को सपोर्ट पनि तोड्यो भने चाहिँ
फेरि बाई गर्ने ठाउँमा छैन भन्दैमा फेरि स्क्रिप्ट नराम्रो होइन नि, स्क्रिप्ट एकदम राम्रो, स्क्रिप्ट एकदम A1 छ, एकदम राम्रो छ, फन्डामेन्टल एकदम राम्रो छ। मैले बाई गर्ने ठाउँमा छैन भन्दैमा स्क्रिप्ट नराम्रो भएर भनेको चाहिँ होइन। हजुर सर, के टिटिएलको भन्नुहुन्थ्यो?
होइन, त्यो टेक्निकल्ली भने हो।
हजुर
टिटिएलको चाहिँ 700तिर सपोर्ट छ, त्यो सपोर्टलाई तोड्यो भने अब धेरै तल हेर्नुपर्छ। के भन्नुहुन्छ हजुर?
हो, 700को सपोर्टलाई तोड्यो भने चाहिँ त्यहाँ त्यसलाई हेर्नु पर्यो, वेट एन्ड वाचमा राख्नु पऱ्यो। अहिले 700भन्दा माथि रहन्जेलसम्म ठिक छ। 700लाई ब्रेक गर्यो भने चाहिँ अनि त्यसपछि तपाईँले अब आफ्नो स्ट्राटेजी अनुसार गर्ने, तपाईँको अब एभरेजिङ स्ट्राटेजीहरू चुप्लाएर बस्ने, स्टप लस हो भने त्यहाँ स्टप लस गर्ने, तल फेरि गर्ने। प्राइस चाहिँ माथि नै होल्ड भएको छ भन्नुभयो। होल्डमा छ अहिले प्राइस, त्यहाँबाट माथि जान पनि सक्छ। सासको प्राइस चाहिँ माथि नै होल्ड भइरहेछ, maybe good bonus coming soon. आउन सक्छ सासको त बोनस त तपाईँको राम्रो आउन सक्छ, किनभने फन्डामेन्टल राम्रो छ। तपाईँसँग छ भनेदेखि चाहिँ त्यसलाई होल्ड गरेर राख्नु, छ भने होल्ड गर्नु, नयाँ बाइकको लागि चाहिँ ठिक छैन भन्न खोजेको, अरू केही पनि होइन।
साहसै 650 भन्दा त तल त अहिलेसम्म खसेको छैन, 650 भन्दा तल खसेको छैन।
होइन, यस्तो छ अरुण सर, यो सासको मामलामा छ भन्दैमा यही रेटमा किनेको छ भने बोनस राइट नखाँदा राम्रो।
हजुर हजुर
यदि प्रोमोटर अथवा 300-400को बाई छ भने त्यसमा चाहिँ बोनस राइट दुइटै खाँदा राम्रो।
हजुर हजुर।
यद्यपि अहिलेसम्म राइट र बोनस डिक्लेयर चाहिँ गरेको छैन, तर पनि त्यो राम्रो भन्छु म, यदि तलको बाई 300-400को हो भने।
साहस त 450 भन्दा तल आएको थिएन होला।
थियो नि।
माथि होल्ड गरिरहेछ भन्दैमा सबै स्टक राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन है।
410सम्म आयो रहेछ।
सबैजनाले ख्याल गर्नु होला, त्यो बेचिरहेको पनि हुनसक्छ बिस्तारै।
Thank you, thank you very much.
अब एनआइआरसीमा त्यही त गरिरहेछ नि, 1400को रेन्जमा उनीहरूले बेचिरहेछ क्या। 1400को रेन्जभन्दा तल आयो भने बेच्दैन उनीहरूले।
पर्टिकुलर स्टक कुनैको पनि नाम नलिउँ होइन नवराज सर।
अलिअलि अलिअलि उनीहरूले उठाइरहेकै रहन्छ एनआइआरसीमा।
जुनसुकै स्टकमा पनि तपाईँको माथि माथि होल्ड गरिरहेछ भन्दैमा अकुमुलेसन नै हो भन्न सकिँदैन। धेरै स्टक छ, एनआरआइसी मात्रै होइन।
स्पेसली एनआरएसीमा, एनआरएसी हेरिरहेको छु नि मैले, अनि त्यो हिसाबले भनेको, अरू अरू पनि त्यस्तो हुन्छन्।
अनि एनआरआइसी त मेरो सधैँभरि पालेको स्टक हो। अहिले बिचमा चाहिँ मैले राम्रो मूल्य पारेर फालिदिएँ अब एनआरआइसी। अब फेरि ल्याउँ ल्याउँ जस्तो नि हुन्छ, तर यो यसमा अब खेलाडी देखेपछि डर लाग्ने कि कहिले कहाँ पुर्याउँछ कहिले कहाँ पुर्याउँछ, खेलाडी चल्तीपछि बर्बाद हुने कि। मैले 600मा लिएको, 600मा लिएको 1600सम्म पनि पाएँ नि मैले।
होइन, यो त्यही।
600मा लिएको स्टक 1600सम्म डबल त्रिपल पनि कमाएको मैले योबाट। यो मेरो लागि एकदम गोल्डी, अहिलेसम्म कमाएको एनआरएम एकदम मेरो लागि लक्की हुने दुइटा स्टक।
गजब दिएछ
एनआरएम पनि बाइजनमा आयो, तर त्यसको ऊ चाहिँ राम्रो चाहिँ छैन। त्यही नै कहिलेकाहीँ हुर्याइहाल्छन् साथीहरूले, कहाँबाट आएर हुर्याइहाल्छन् साथीहरूले। ल एनआरआइसी चाहिँ यो 55 लागेको लगाइसकेर 55 कति कति साह्रै लाग्यो 55 ल भन्नु त सेल पनि त्यति गर्दैन, गरेकै छैन सेल नि।
अब।
हेर्नु हेर्नु न कति होल्डिङ गरिरहेको छ।
55 र 6को म्याचिङ हुन्छ यसमा, दुइटै एउटै हो।
अँ, दुइटै एउटै हो त नि, हेर्नु न कस्तो गरेको छ।
हिमालयन ग्रुप,
Thank you Anuji, thank you.
Himalayan ग्रुपले एउटाबाट अर्कोमा अर्कोबाट अर्कोमा गर्दै म्याचिङ गराउँदै चलाइरहेछ।
एचआरएल हेरिदिनुहोस् न भन्नुभयो ल पिएसएन सर, एचआरएलको बारेमा के भन्नुहुन्छ? एचआरएल हेरिदिनुहोस् न भन्नु।
एचआरएल मैले 780 हेरिरहेको छु। किन्न त यद्यपि मेरो साथीले आज पनि किनेको रहेछ। 780तिर हेरिरहेको छु मैले। अब मार्केट नै साथ दिएन र मैले भनेअनुसार 2400तिर आइदियो, अस्तिको लो 2440लाई खाइदियो भने त 750देखि 700सम्म आउन सक्छ, होइन भने 780लाई थेगेर फर्किनुपर्छ।
अब तपाईँको एचआरएलको लागि चाहिँ तपाईँको 800लाई यदि होल्ड गर्यो भने चाहिँ तपाईँको 800बाट माथि जान थाल्यो भने एउटा रिभर्सल तपाईँले सिग्नल भेट्नुभयो भने रिभर्सलको केही सिम्टम आयो, केही आयो भने चाहिँ तपाईँले यो बाई गर्न मिल्छ। अहिलेको आजको सिनारीले हेर्दाखेरि होइन भने 800लाई ब्रेक गर्यो भने चाहिँ उहाँ हाम्रो पिएसएन सरले भने जस्तै नै वेट गर्नु होला। तर अहिले आजसम्मको लागि चाहिँ तपाईँको बाई जोनमा थियो तपाईँको, तर यद्यपि तपाईँको 750 चाहिँ स्टप लस हुन्थ्यो आज बाई गर्दाखेरिको पनि स्टप लस 750 हो।
हजुरले भनेअनुसार 810लाई लो नखाएको भए म मान्थेँ। 810लाई जब ब्रेकडाउन गरेर क्लोज दिइसकेपछि म 780लाई हेर्न बाध्य भएको हो सर।
ठिक हो, तपाईँको 780लाई हेर्नुमा ठिक हो। तर अब यसले यता होल्ड यो ब्रेक गर्ने 800लाई ब्रेक गर्ने बित्तिकै 780 त कन्फर्मै हो, त्यो स्योरै हो। तर हिजोसम्मको सिनारीमा चाहिँ तपाईँको यो 800सम्मको चाहिँ बाई जोन यसको थियो क्या, बाई सिग्नलै थियो, तर स्टप लस चाहिँ 750 हो।
त्यो म पनि मान्छु।
हजुर,
हजुर, तर मेरो सिद्धान्तले के भन्छ भने सबैजनाको स्टप लस गर्ने बेलामा हाम्रो बाई सिग्नल जेनेरेट हुन्छ।
स्टप लस चाहिँ 750 हो। हजुर हो, त्यो त तपाईँको उसको अनुसार फरक फरक हुन्छ नि त स्ट्राटेजी तपाईँको। अब ट्रेडर हो कि तपाईँको इन्भेस्टर हो कि होइन, स्विङ ट्रेडर हो, त्यो अनुसार उनीहरूको फरक फरक हुन्छ, स्ट्राटेजी अनुसार हुन्छ नि त्यो त। अब कसैले तपाईँको बाई, कसैको सेल हुन्छ नि, कसैको बाई हुन्छ।
स्विङ, पोजिसनल र इन्भेस्टर तिन थरीको हुन्छ।
हजुर, फरक फरक हुन्छ
तिन थरीमा आफू कुनमा पर्छ त्यो चाहिँ ख्याल गर्नुपर्छ।
हो। अब तपाईँको ट्रेडरको स्टप लस कसले खान्छ त? ट्रेडरको स्टप लस खाने नै तपाईँको उनीहरूले इन्भेस्टर, अब स्विङ ट्रेडरहरूले खाने त हो नि, पोजिसनलले खाने त हो।
पोजिसनलले हो, स्विङले होइन, पोजिसनलले हो।
हजुर, त्यही स्विङलाई मैले पोजिसनल भनेको त्यही हो।
हजुर।
हजुर,
हाम्रो सुरेश महर्जनजीले के लेख्नुभयो?
के लेख्नुभयो अरे?
होइन, मेरो कमेन्ट चाहिँ पढ्नुहुन्न त भन्नुभएको छ। के कमेन्ट रहेछ उहाँको?
उहाँको कमेन्ट चाहिँ कहाँ हरायो फेरि? सुरेश महर्जनजी, होइन मेरो कमेन्ट, तपाईँको कमेन्ट कहाँ हरायो त? ए अस्ति दोर्दी बेचिएन, आज त घट्यो, अब भोलि के गर्ने होला भन्नुभएको छ। भोलि के गर्ने?
दोर्दी मैले हेरिरहेको, दोर्दी मैले हेरिरहेको हो।
केसन सरलाई भन्ने त्यसको।
अस्ति 270मा यसको सेल पोइन्ट थियो।
हजुर।
त्यो एरियामा यदि बेच्नु भएको छैन भने तपाईँको यदि तलको बाई हो भने फेरि तपाईँले 200।